ल, गुड इभिनिङ, नमस्ते सम्पूर्णमा फेरि पनि। आजको क्लास चाहिँ म सुरुवात गर्न चाहन्छु। आजको क्वेसन अफ the डेमा एउटा प्रश्न राखेको थियो है, सबैजनाले हेर्नु भएको होला हाम्रो पेजमा। प्रश्न चाहिँ के थियो भने आजको इक्जाममा यहाँहरूको लागि प्रश्न के थियो भने इन आस्थमा है, प्रश्न थियो इन आस्थमा है, दमको बिरामीमा the condition of है, प्रश्न थियो in asthma the condition of है, the condition of ब्रोङ्काई है, आस्थमामा ब्रोङ्काईको कन्डिसन कस्तो हुन्छ भनेर चाहिँ प्रश्न थियो। अप्सन एमा थियो इन्फ्लाम भएको हैन, अप्सन एमा थियो इन्फ्लाम भएको है, अप्सन बीमा थियो कन्जेस्टेड, अप्सन सीमा थियो स्ट्रेस्ड है, र अप्सन डी is थियो तपाईको अल अफ the above. ल अहिले हाम्रो क्लासमा प्रेजेन्ट सबैजनाले भन्नुहोस् त कुन चाहिँ एन्सर चाहिँ राइट हुन्छ। ओके, ल सबैजना भन्नु त यो प्रश्न अनुसार चाहिँ कुन चाहिँ एन्सर चाहिँ सही हुन्छ। In asthma the condition of bronchi is inflame हुन्छ कि कन्जेस्टेड हुन्छ कि स्ट्रेस हुन्छ कि अल हुन्छ? ल सबैजनाले भन्नु होला। ल ओके, धेरैजनाले चाहिँ बी एन्सर लेख्नु भएको छ है, तर हाम्रो पेजमा आज हेर्दाखेरि मोस्ट अफ स्टुडेन्टले चाहिँ तपाईँको डी भनेर अप्सन चाहिँ लेखिराख्नु भएको थियो धेरैजसो स्टुडेन्टले है। तर यसको चाहिँ करेक्ट एन्सर भनेको कुन हुन्छ भने कन्जेस्टेड हुन्छ। This is the right answer है, कन्जेस्टेड यसको चाहिँ राइट एन्सर हुन्छ है। अब यो चाहिँ के भनेको छ त भनेर हामी बुझ्दाखेरि इन्फ्लाम भनेको छ, कन्जेस्टेड भनेको छ, स्ट्रेस्ड भनेको छ र अल अफ the above भनेको छ है। अब ब्रोङ्खाई भनेको हाम्रो रेस्पिरेटरी ट्र्याकको होइन, यो ट्र्याकिया भयो, त्यसपछि ब्रोङ्खाई आउँछ, ब्रोङ्खाई पछि ब्रोङ्कियोल्स हुन्छ होइन। अब यो ब्रोङ्खाईमा चाहिँ के हुन्छ भने सुशान्तजी, यसको डी अप्सन चाहिँ सही होइन, रङ हो। यसको चाहिँ करेक्ट एन्सर भनेको कन्जेसन हो है। अब यो दुईटा कुरा हामी बुझौँ है, इन्फ्लाम भनेको के हो र कन्जेस्टेड भनेको चाहिँ के हो। कन्जेसन भन्छौँ हामी यसलाई। इन्फ्लाम भनेको कुनै अर्गेनमा इन्फ्लामेसन हुनु है, कुनै अर्गेनमा इन्फ्लामेसन हुनु। अब इन्फ्लामेसनको साइनमा वास्तवमा स्वेलिङ चाहिँ हुन्छ हैन, इन्फ्लामेसनको साइनमा चाहिँ स्वेलिङ हुन्छ, पेन हुन्छ, टेन्डरनेस हुन्छ, लस अफ फङ्सन हुन्छ। इन्फ्लामेसनको जुन साइनहरू छ त्यो चाहिँ हुन्छ, वास्तवमा यो सही हो। तर रेस्पिरेटरी ट्र्याकको हामी कुरा गर्ने हो भने यो कन्जेसन इन्फ्लामेसनकै आउटकम हो।
इन्फ्लामेसनले गर्दा नै कन्जेसन भएको है। कन्जेसनको मिनिङ चाहिँ नेपाली मिनिङ के हुन्छ त? कन्जेसनको नेपाली मिनिङ के हुन्छ भने बन्द भएको है, बन्द भएको अथवा साँघुरो भएको, कन्जेस्टेड भन्छौँ नि हामी हैन। अब ब्रोन्खाइमा चाहिँ के हुन्छ भने यहाँनिर एलर्जिक इन्फेक्सनले भिस्किड सेक्रेसन हुन्छ है। यसमा के हुन्छ त? फ्लुइड सेक्रेसनहरू चाहिँ भइराखेको हुन्छ र जसले गर्दाखेरि यो कन्स्ट्रिक्ट हुन्छ, ब्रोन्को कन्स्ट्रिक्सन हुन्छ है। के हुन्छ त? ब्रोन्को कन्स्ट्रिक्सन, ब्रोन्खाइ साँघुरो भएको हुन्छ दमको बिरामीमा, अस्थमामा ब्रोन्को कन्स्ट्रिक्सन हुन्छ र यसलाई हामी कन्जेसन भन्छौँ। तर स्ट्रेच चाहिँ हुँदैन है, यो चाहिँ स्ट्रेच चाहिँ हुँदैन। स्ट्रेच भनेको तन्किएको चाहिँ हो, स्ट्रेच चाहिँ होइन यो, ठिक छ। ल जस्ट एउटा आज क्वेसन अफ the डेमा यो प्रश्न राखेको थिएँ र धेरैजना स्टुडेन्टले चाहिँ झुकेर डी लाउनु भएको थियो र यसको मैले जानकारी गराइदिएँ कि यसको सही एन्सर चाहिँ डी चाहिँ होइन है। यसको सही एन्सर के हो त? यसको सही एन्सर कन्जेसन हो भनेर कुरो म तपाईँहरूलाई जस्ट एउटा इन्फर्मेसनको लागि मैले सेयर गरेँ है। ल सबैजनाले बुझ्नुभयो यो कुरालाई, किन कन्जेसन भयो यो कुरा त हजुरहरूले बुझिसक्नु भएको चाहिँ होला है। ल अब अर्को कुरा छ आस्थमामा हैन, कि आस्थमाको ट्रिटमेन्ट, हामी हिजो ट्रिटमेन्ट पढेको है, इम्पोर्टेन्ट। आस्थमाको ट्रिटमेन्ट चाहिँ कसरी गर्ने त? ट्रिटमेन्ट चाहिँ यसको फार्माकोलोजिकल ट्रिटमेन्ट भनेको के हो त? ब्रोन्कोडाइलेटर हैन। यसको फार्माकोलोजिकल ट्रिटमेन्ट के भयो? ब्रोन्कोडाइलेटर, त्यसपछि स्टेरोइड हैन, अनि त्यसपछि चाहिँ के छ भने अरू यसको प्रिभेन्टिभ थेरापीको कुरा छ। अब आज चाहिँ हामी रेस्पिरेटरी ट्र्याकको अलिकति केही बेसिक कुरा हामी आज पढ्नेछौँ यहाँनिर। रेस्पिरेटरी ट्र्याक, रेस्पिरेटरी सिस्टममा हामी अलिकति बेसिक मेडिसिनको प्रोस्पेक्टिभले हेर्नेछौँ है। यो रिटन इक्जामको लागि पनि काम लाग्छ र प्लसमा हाम्रो अब्जेक्टिभ क्वेसनको लागि पनि काम चाहिँ लाग्छ। यहाँहरूलाई चाहिँ मैले जानकारी चाहिँ गराएँ। ल अब चाहिँ हामी रिटन क्लास हुँदैन र रिटन क्लासकै पोर्सनमा हामी छौँ है। यो तपाईँको रेस्पिरेटरी सिस्टमको हामी रिटन क्लास मेडिसिनमै छौँ है। तर कृष्ण सर अहिले हुनुहुन्न, न्यू हो सर, सो ओके प्रवेशजी हाम्रो कुरो चाहिँ भइसकेको छ। यो रिटन प्लस एमसिक्यू दुइटै कम्बाइन्ड क्लास हो। हजुरको एमसिक्यू अब जो तयारी गरेर बसिराख्नु भएको छ उहाँको लागि पनि र रिटनको बोथ प्रिपरेसनको लागि चाहिँ यो है। जस्ट अब हामी डिजिजमा चाहिँ जाँदाखेरि यो कुरा बुझौँ ल है त। अब रेस्पिरेटरी सिस्टममा हामीले चाहिँ सबभन्दा पहिला हामी इक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ हेरौँ है। कुनै पेसेन्ट आयो, तपाईँले रेस्पिरेटरी सिस्टमको इक्जामिनेसन अथवा इभ्यालुएसन गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ के के चाहिँ जाँच गर्नुपर्ने हुन्छ हैन। अब सबभन्दा पहिलो हामी इन्सपेक्सन हैन, त्यसपछि पर्कसन, त्यसपछि पाल्पेसन र त्यसपछि हामीले हेर्छौँ अस्कल्टेसन हैन। अब इन्सपेक्सनमा चाहिँ हामीले के के हेर्छौँ त? रेस्पिरेटरी सिस्टमको एक्जामिनेसनमा हामीले इन्सपेक्सनमा के हेर्छौँ हैन, पर्कसनमा चाहिँ हामी के गर्छौँ, यो कुराहरू चाहिँ अलिकति बुझ्न चाहिँ पर्यो। जस्ट म तपाईहरुलाई थोरै यसमा चाहिँ इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ मैले सेयर गरिदिरहेको छु है। इन्सपेक्सनमा हामी रेस्पिरेटरी सिस्टमको एक्जामिनेसनमा के गर्ने हो भने पेसेन्टको चेस्ट हामीले हेर्ने हो, चेस्ट हेर्ने हो। चेस्टको के हेर्ने हो भने कस्तो मुभमेन्ट छ चेस्टको र छातीको एक्सेसरी मसलहरूको कस्तो मुभमेन्ट छ त्यो हेर्ने हो हैन। त्यसपछि नेजल क्यानाल चाहिँ हेर्ने हो, कन्जेसन छ कि छैन त्यो कुराहरू हेर्ने हो। पर्कसनमा हामीले फिङ्गरले चेक गर्ने हो हैन। र पर्कसनमा चाहिँ हामीले के गर्ने हो त, छातीमा हेर्दाखेरि डल छ कि छैन, त्यसपछि स्टोनी डलनेस छ कि छैन है, यी कुराहरू चाहिँ हामी पर्कसनमा हेर्छौँ। पाल्पेसनमा चाहिँ अब हामीले सफ्ट छ कि हैन, टेन्डर छ कि कुनै ठाउँमा हैन, यो कुराहरू हेर्छौँ। भने अस्कल्टेसनमा चाहिँ हामीले के हेर्छौँ त भन्ने कुरा चाहिँ छ। अब अस्कल्टेसनमा हामीले रेस्पिरेटरी ट्र्याकको साउन्ड जुन आउँछ स्टेथोस्कोपमा, त्यो नर्मल साउन्ड छ कि हैन, त्यसपछि त्यो एबनर्मल साउन्ड छ कि, यो कुराहरू चाहिँ हामी रेस्पिरेटरी ट्र्याकमा चाहिँ हेर्ने काम गर्छौँ है। अब रेस्पिरेटरी ट्र्याकको हामीले अस्कल्टेसन गर्दाखेरि केले अस्कल्टेसन गर्छौँ? स्टेथोस्कोपले हैन, स्टेथोस्कोपले चाहिँ हामीले अस्कल्टेसन गर्छौँ हैन। अस्कल्टेसन गर्दाखेरि जुन नर्मल ब्रेथ साउन्ड हुन्छ, जुन नर्मल ब्रेथ साउन्ड हुन्छ, अस्कल्टेसन गर्दा जुन नर्मल ब्रेथ साउन्ड हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त भने भेसिकुलर ब्रेथ साउन्ड भन्छौँ है। यो चाहिँ पोइन्ट यहाँहरूले टिप्नु होला। नर्मल ब्रेथ साउन्डलाई हामी के भन्छौँ त भेसिकुलर ब्रेथ साउन्ड भनेर चाहिँ हामी भन्छौँ। पोइन्ट चाहिँ यो इम्पोर्टेन्ट छ है। एउटा स्वस्थ व्यक्तिको जब तपाईँ अस्कल्टेसन गर्नुहुन्छ छातीमा भने त्यसको जुन साउन्ड आउँछ त्यो चाहिँ के हो त भेसिकुलर साउन्ड हो है। अब भेसिकुलर साउन्डको प्याटर्न चाहिँ कस्तो हुन्छ भने जस्तो कि बिरामीलाई हामीले भन्छौँ कि तपाईँ नर्मली सास लिनुहोला, नर्मल व्यक्तिले हैन। अब नर्मली सास लिँदाखेरि के हुन्छ भने मान्छेले यस्तो मान्नुहोस् कि सास तान्यो हैन, सास तान्यो। अब सास तानेपछि तपाईँले छोड्नलाई भन्नु हैन, छोड्नलाई भन्नुभयो भने के हुन्छ त एक्सपाइरेसन अलिकति लामो हुन्छ है। इन्सपाइरेसन भन्दा एक्सपाइरेसन अलिकति लामो हुन्छ। मान्नुहोस् कि यो सास फेर्नमा यति सेकेन्ड लाग्यो भने तपाईँको सास फाल्नमा एक्सपाइरेसन गर्नमा अलिकति चाहिँ टाइम चाहिँ बढी लाग्छ। यो कुरा तपाईँले आफै पनि फिल गर्न सक्नुहुन्छ है। इन्सपाइरेसन भन्दा एक्सपाइरेसनको टाइम अलिकति बढी हुन्छ, त्यो चाहिँ कुन हो त नर्मल ब्रेथिङ साउन्ड हो है। अर्को चाहिँ एउटा के हुन्छ भने ब्रोन्कियल ब्रेथ साउन्ड भनेर हुन्छ है, ब्रोन्कियल ब्रेथ साउन्ड। अर्को चाहिँ हुन्छ ब्रोन्कियल ब्रेथ साउन्ड। यसमा चाहिँ के हुन्छ भने तपाईँको इन्सपाइरेसन र एक्सपाइरेसन के हुन्छ त बराबर हुन्छ है। ब्रोन्कियल ब्रेथ साउन्डमा के हुन्छ भने इन्सपाइरेसन र एक्सपाइरेसन बराबर हुन्छ। बिरामीले चाहिँ छिटो छिटो चाहिँ सास चाहिँ फालिराखेको हुन्छ है। अब रेस्पिरेटरी ट्र्याकको हामी अस्कल्टेसनमा एउटा कुरा पढ्छौँ, एडेड ब्रेथ साउन्ड। हाम्रो छातीमा कुनै थप किसिमको एडेड ब्रेथ साउन्ड छ कि हैन, हामीले सास लिँदाखेरि अथवा फाल्दाखेरि जो नर्मल ब्रेथ साउन्ड थियो जसले हामीले भेसिकुलर ब्रेथ साउन्ड भन्यौँ हैन, यसमा चाहिँ कुनै एडेड थप गरिएको कुनै ब्रेथ साउन्ड छ कि छैन त्यो पनि हामी केबाट हेर्छौँ त स्टेथोस्कोपबाट हेर्छौँ।
एउटा थप ब्रेथ साउन्ड जुन एबनर्मल एडेड हुन्छ त्यसलाई हामी भन्छौँ रङ्खाई, अथवा रङ्काईलाई हामी अर्को नामले भन्छौँ विज है। रङ्काई अथवा हामीले यसलाई विज पनि भन्छौँ है। अब यो विज कस्तो साउन्ड हो त? यो एउटा म्युजिकल साउन्ड हो है। ठ्याक्क पातलो सिटी बजेको जस्तो आवाज आउँछ हैन। र यो विज किन आउँछ त? हाम्रो रेस्पिरेटरी ट्र्याकको एयरवे कन्स्ट्रिक्ट भएर आउँछ, साँघुरो भयो भने विज साउन्ड चाहिँ आउँछ, जसलाई हामी चाहिँ के भन्छौँ? रङ्काई भन्छौँ। अब यो कस्तो अवस्थामा विज साउन्ड सुनिन्छ त? जस्तो कि दमको बिरामी भयो हैन, आस्थमामा विज सुनिन्छ। त्यस्तै सिओपिडी को बिरामी भयो भने यसमा पनि विज चाहिँ सुनिन्छ, ठिक छ। अब कुरा रह्यो कि रङ्खाई र विज एउटै कुरा हो कि अलिकति फरक हो है। रङ्खाई यहाँ हेर्नु होला, रङ्काई र विज अलिकति फरक कुरा हो है। रङ्खाई भनेको तपाईले सुन्नको लागि यो एकदम पातलो आवाज हुन्छ जुन चाहिँ तपाईले स्टेथोस्कोपको मद्दतले सुन्नुहुन्छ भने विज चाहिँ अलिकति रङ्खाई भन्दा अलि मोटो आवाज हुन्छ जुन चाहिँ तपाईले बिना स्टेथोस्कोपको, विदाउट स्टेथोस्कोपको बाहिरैबाट तपाईको त्यसको फोक्सोमा चुइँ बजेको चाहिँ आवाज चाहिँ आइरहेको हुन्छ है। रङ्खाई र विजमा चाहिँ यही डिफरेन्स छ। अब अर्को चाहिँ एउटा थप जुन एडेड साउन्ड छ त्यसलाई हामी भन्छौँ के त? क्रेपिटेसन साउन्ड। क्रेपिटेसन स्टेथोस्कोपले हामी सुन्दाखेरि एउटा थप एडेड साउन्ड जुन हुन्छ त्यसलाई हामी के भन्छौँ त? क्रेपिटेसन साउन्ड भन्छौँ। अब क्रेपिटेसन साउन्ड कस्तो हुन्छ त सर, यहाँहरूलाई प्रश्न होला। क्रेपिटेसन साउन्ड कस्तो हुन्छ भने तपाईको कानको नजिकमा है दुईटा अथवा तीन चारवटा पातलो केसहरू हैन, मान्नुहोस् कि यो हेयर हो, लामो लामो केस हो, यसलाई चाहिँ रगड्दाखेरि अनि मैले के कुरा गर्दै थिएँ भने क्रेपिटेसनको कुरामा कुनै मान्नुहोस् कि हेयरलाई हामी आफ्नो कान नजिक आएर यस्तो घर्षण गरेर हैन त्यो आवाज सुन्दाखेरि हैन कुनै चिज क्रेक हैन, क्रेक टाइपको चाहिँ आवाज आउँछ। अथवा मान्नुहोस् कि तपाईँले यो कुनै हरियो रुखको हैन यो हाँगालाई भाँच्दाखेरि जुन आवाज आउँछ नि, क्रेक टाइपको आवाज आउँछ, त्यस्तो आवाज एउटा हाम्रो छातीमा अस्कल्टेसन गरेर सुनिन्छ। त्यो चाहिँ एउटा एबनर्मल साउन्ड हो है। त्यो चाहिँ के हो त? एबनर्मल साउन्ड हो, जसलाई चाहिँ हामी के भन्छौँ त? क्रेपिटेसन भनेर चाहिँ भन्छौँ। र क्रेपिटेसनलाई अर्को नामले भनिन्छ क्रेकल साउन्ड, क्रेकल साउन्ड है। अब यो चाहिँ कुन बेला चाहिँ बढी सुनिन्छ त बिरामीलाई चाहिँ? यो विशेष गरेर बिरामीमा इन्फेक्सन भएको बेलामा है। यो चाहिँ लङ्समा, फोक्सोमा कुनै इन्फेक्सन भयो, जस्तो कि निमोनिया भयो हैन, जस्तो कि निमोनिया भयो र त्यस्तै पल्मोनरी इडिमा भयो हैन, त्यस्तोमा चाहिँ यस्तो आवाजहरू चाहिँ सुनिन्छ। विशेष गरेर निमोनिया, ट्युबरक्लोसिस, जहाँ चाहिँ के हुन्छ भने लङ्सको एउटा टिस्युमा चाहिँ कन्सोलिडेसन, इन्फेक्सन भएको हुन्छ र यहाँ वरिपरि अलिकति फ्लुइड सेक्रेसन चाहिँ भइरहेको हुन्छ। त्यसको आवाज चाहिँ कुन हो त? क्रेकल्स आवाज हो। अब तपाईँले यसबाट धेरै कुरा नसोधे पनि यो चाहिँ सोध्न सक्छ कि क्रेपिटेसन कुन बेलामा चाहिँ सुनिन्छ। हामीले के भन्छौँ? क्रेपिटेसन चाहिँ कुनै इन्फेक्सन भएको बेलामा चाहिँ सुनिन्छ भन्ने कुरा चाहिँ हामी भन्छौँ है। ल, अब चाहिँ हामीले यो रेस्पिरेटरी ट्र्याकको एउटा मोस्ट इम्पोर्टेन्ट टपिक चाहिँ सुरु गर्न गइराखेको छौँ, जसको नाम चाहिँ के छ भने सिओपिडी है। सिओपिडीको फुल फर्म के हुन्छ भने क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज चाहिँ यसको फुल फर्म चाहिँ हुन्छ सिओपिडी। हामीले हिजो ब्रोन्कियल आजमा चाहिँ पढ्यौँ हैन। अब चाहिँ ब्रोन्कियल आजमा पछि यसैसँग रिलेटेड अर्को टपिक छ हाम्रो सिओपिडी है। मेडिसिनमा यो एकदमै इम्पोर्टेन्ट टपिक हो। यसबाट धेरैभन्दा धेरै चाहिँ प्रश्नहरू चाहिँ सोधिरहेको हुन्छ है। र सिओपिडी विश्वमा है, सिओपिडी विश्वमा है चौथो स्थानमा चाहिँ रहेको रोग हो है। सिओपिडी विश्वमा चौथो स्थानमा चाहिँ रहेको रोग हो। टप 10 मध्ये फोर्थ स्थानमा चाहिँ सबभन्दा बढी प्रिभ्यालेन्स चाहिँ सिओपिडीको पनि रहेको छ। अब सिओपिडीको चाहिँ फुल फर्म के हुन्छ भने chronic obstructive pulmonary disease है। यसमा चाहिँ तपाईको वर्डमै यसको मिनिङ दिएको छ। क्रोनिक भनेको धेरै लामो समयदेखि हैन, अब्स्ट्रक्टिभ भनेको रेस्पिरेटरी ट्र्याकको मार्गमा अब्स्ट्रक्सन भएको हैन, र पल्मोनरी डिजिज भनेको फोक्सोसँग सम्बन्धित disease, chronic obstructive pulmonary disease है। अब तपाईलाई इक्जाममा रिटेनमा पनि सोधिन सक्छ कि डिफाइन the COPD है। तपाईँको इक्जाममा रिटेनमा पनि सोध्न सक्छ डिफाइन the COPD है। सिओपिडीले तपाईँले कसरी डिफाइन गर्नुहुन्छ त? COPD is chronic lung disease है। एउटा फर्स्ट पोइन्ट तपाईँले यो समात्नु पर्यो। सिओपिडी के हो त? एउटा क्रोनिक फोक्सोको रोग हो, क्रोनिक लङ डिजिज है। अब यसमा चाहिँ के के क्यारेक्टर हुन्छ त्यो कुरा हामी डेफिनेसनमा राखिदिन सक्छौँ। Characterize by air flow obstruction. हाम्रो जुन रेस्पिरेटरी ट्र्याकको मार्ग छ त्यो चाहिँ एयर फ्लोमा अब्स्ट्रक्सन आउँछ। के कारणले गर्दा अब्स्ट्रक्सन आउँछ त? Due to chronic bronchitis. हामी योभन्दा अब पछाडि टपिकमा चर्चा गर्नेछौँ क्रोनिक ब्रोन्काइटिस एन्ड इम्फाइसिमाको है। तर हामीले डेफिनेसन दिँदाखेरि यो तरिकाले हामी डेफिनेसन दिनुपर्छ। यसमा तपाईँले आफूले कुनै पनि कुरा मिलाएर अथवा एड गरेर काम चल्नेवाला छैन, किनभने मेडिकल टर्म हो र मेडिकल डेफिनेसन हुन्छ यिनीहरूको आफ्नो। एक नम्बर कुरा कि यो क्रोनिक लङ डिजिज हो र यसमा के भइरहेछ? एयर फ्लो अब्स्ट्रक्सन भइरहेछ। के कारणले गर्दा? यो दुईटा पोइन्ट त तपाईँ सिओपिडीको डेफिनेसनमा छुटाउनै मिल्दैन। Due to chronic bronchitis and emphysema. यसको मतलब चाहिँ के भयो भने सिओपिडी जुन मान्छेलाई रोग लागिराखेको छ त्यसलाई चाहिँ के भयो त? यो रेस्पिरेटरी ट्र्याकमा एयर फ्लो, हावा आदान प्रदान हुनको चाहिँ अब्स्ट्रक्सन भइराखेको छ। रेस्पिरेटरी ट्र्याक साँघुरो भएर अब्स्ट्रक्सन भइराखेको छ हैन। र यो अब्स्ट्रक्सनको दुई प्रकारको छ, दुईटा कारणले छ, एउटा क्रोनिक ब्रोन्काइटिसले गर्दा, अर्को चाहिँ इम्फाइसिमाले गर्दा चाहिँ छ है। अब तपाईँलाई एक्सप्लेनेसन गर्दाखेरि तपाईँले यो पनि लेख्नु सक्नुपर्छ कि टाइप्स अफ सिओपिडी है। सिओपिडी कति प्रकारको हुन्छ त? सिओपिडीमा दुईटा कुरा हुन्छ। एउटा चाहिँ के हुन्छ भने क्रोनिक ब्रोन्काइटिस, ठिक छ, र अर्को कुरा हुन्छ emphysema, chronic bronchitis and emphysema है। अब क्रोनिक ब्रोन्काइटिस चाहिँ के हो त है? क्रोनिक भनेको दीर्घ हैन, र ब्रोङ्काइटिस भनेको हाम्रो ब्रोङ्कसमा चाहिँ इन्फेक्सन एन्ड इन्फ्लामेसन भएको हैन। अब रेस्पिरेटरी ट्र्याकको कुरा गर्ने हो भने ट्र्याकिया हैन, ट्र्याकिया पछि ब्रोङ्खाइ, ब्रोङ्खाइ पछि प्राइमरी ब्रोङ्खाइ, टर्मिनल ब्रोङ्खाइ, यिनीहरू कुरा आउँछ। त्यसपछि ब्रोङ्कियोल, त्यसपछि लास्टमा के आउँछ त एल्भियोलाई हैन। अब यो चाहिँ केमा इन्फ्लामेसन भइरहेछ भने ब्रोङ्खाइमा भइरहेछ है, क्रोनिक ब्रोङ्काइटिस, ठिक छ। अब क्रोनिक ब्रोङ्काइटिसमा चाहिँ के हुन्छ भने यही रेस्पिरेटरी ट्र्याकको ब्रोङ्खाइको चाहिँ म्युकोजामा इन्फ्लामेसन भइहाल्छ है, जस कारणले गर्दा के हुन्छ त यसबाट स्पुटमको रिलिज हुन्छ, अथवा हामी यसलाई म्युकस पनि भन्छौँ, म्युकसको प्रोडक्सन हुन्छ है। अब क्रोनिक ब्रोङ्काइटिसमा तपाईँले तीनवटा कुरा चाहिँ एकदमै यसको मेन कम्पोनेन्ट याद गर्नुपर्छ। जब तपाईँ डिफाइन गर्नुहुन्छ क्रोनिक ब्रोङ्काइटिसलाई, तीनवटा कुरा चाहिँ यसमा याद गर्नु पर्यो। एउटा के याद गर्नु पर्यो भने ब्रोङ्खाइको इन्फ्लामेसन हुन्छ यसमा है, ब्रोङ्खाइको इन्फ्लामेसन हुन्छ हैन, र साथसाथै म्युकस प्रोडक्सन हुन्छ है, खकारको चाहिँ प्रोडक्सन हुन्छ त्यहाँबाट हैन, र बिरामीलाई चाहिँ खोकी लाग्छ हैन, सास फेर्न गाह्रो हुन्छ, यो कुराहरू त छँदैछ हैन। अब यो हुँदाखेरि तपाईँको प्रत्येक वर्ष चाहिँ बिरामीलाई यो समस्या 3 महिनाभन्दा बढी जान्छ। कति महिनाभन्दा त यो समस्या 3 महिनाभन्दा बढी जान्छ है। ब्रोङ्खाइमा इन्फ्लामेसन हुने, खकार आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, र यो एक वर्षमा एकचोटि आयो, 3 महिनाभन्दा बढी गयो हैन, र लगातार चाहिँ तपाईँको 2 वर्षदेखि यस्तो चाहिँ भइराखेको छ है। लगातार 2 वर्षदेखि यो समस्या छ भने हैन, यो समस्या तपाईँको निरन्तर निरन्तर भइराखेको छ हैन, भइराखेको। म यहाँ नेपालीमा लेख्छु, तपाईँहरूले बुझ्न सजिलो हुन्छ भने। क्रोनिक ब्रोङ्काइटिस हामी पढ्दैछौँ, सिओपिडीको एउटा पार्ट हो, सिओपिडीमा क्रोनिक ब्रोङ्काइटिस हुन्छ। अब सर क्रोनिक ब्रोङ्काइटिस भने के हो? र यस्तो बिरामी जसलाई खोकी लाग्ने, सास फेर्न गाह्रो हुने हैन, र उसको रेस्पिरेटरी ट्र्याकको ब्रोङ्खाइमा इन्फ्लामेसन भएर खकार प्रोडक्सन हुने, खकार आउने, म्युकस सेक्रेसन हुने, र एक वर्षमा 3 महिनाभन्दा बढी चाहिँ त्यो खोकी लागिराख्ने, खकार सहितको खोकी हैन, र यो लगातार 2 वर्षदेखि चाहिँ कन्टिन्यू रूपमा भइराख्ने, यदि यस्तो छ भने हामी यसलाई चाहिँ के भन्छौँ त क्रोनिक ब्रोङ्काइटिस भन्छौँ है। अब एज फर इक्जाम्पल म एउटा मान्नुहोस् कि यो व्यक्ति हो हैन, यो चाहिँ एउटा व्यक्ति हो। अब यो व्यक्तिलाई चाहिँ यो वर्षमा चाहिँ 3 महिना खोकी लाग्यो है, 3 महिना खोकी लाग्यो, सास फेर्न गाह्रो भयो, डिस्निया भन्छ यसलाई, सास फेर्न गाह्रो भयो हैन, चेस्ट टाइटनेस भयो हैन, यिनीहरू लक्षण हो, चेस्टमा टाइटनेस फिलिङ भयो है, र 3 महिनासम्म लगातार भयो यो पहिलो वर्षमा है। फेरि दोस्रो वर्षमा फेरि चिसोको महिना आयो अथवा क्लाइमेट चेन्ज भयो भने फेरि यही सिम्टम चाहिँ यो वर्षमा पनि रहन्छ। फेरि तेस्रो वर्ष आयो, फेरि कुनै न कुनै महिनामा यही 3वटा सिम्टम चाहिँ प्रेजेन्ट रहन्छ भने उसको केही इक्जामिनेसनहरू डक्टरले गर्नुहुन्छ र त्यसलाई चाहिँ के डायग्नोसिस गर्नुहुन्छ भने यो चाहिँ क्रोनिक ब्रोङ्काइटिस हो। यो चाहिँ के हो त? क्रोनिक ब्रोङ्काइटिस हो। भन्नुको अर्थ मैले अहिलेसम्म क्रोनिक ब्रोङ्काइटिसमा कतिवटा कुरा क्राइटेरिया छ त? कतिवटा क्राइटेरिया छ त? 3वटा। एउटा ब्रोङ्खाइमा इन्फ्लामेसन हुनु, म्युकस प्रोडक्सन हुनु हैन, 3 महिनाभन्दा बढी खोकी लाग्नु र यो घटना लगातार 2 वर्षदेखि चलिराख्नु, यो चाहिँ के हो त? क्रोनिक ब्रोङ्काइटिस हैन। अब हाम्रो यहाँनिर एकजना साथीले म्यासेज गर्नुभएको छ कि सर बिना खोकीको के अरे खोकी बिना खकार आएपछि हुन्छ कि हुँदैन? मान्छेको जब म्युकस प्रोडक्सन हुन्छ नि, त्यो म्युकस बाहिर रिलिज गर्नको लागि मान्छेलाई चाहिँ के हुन्छ त? खकार चाहिँ लाग्छ के अरे मान्छेलाई चाहिँ खोकी चाहिँ लाग्छ कि है। खोकी बिना त खकार आउँदैन त। जब उसको चाहिँ रेस्पिरेटरी ट्र्याकमा स्पुटम अथवा म्युकस छ भने खोकी नै हो नि त एउटा हाम्रो बडीको प्रोसेस कि त्यसलाई चाहिँ बाहिर एक्सपेल गर्छ हैन। खोकी त देखिन्छ नै सिओपिडीमा है। कफ is important part र यो चाहिँ इम्पोर्टेन्ट पार्ट छ चाहिँ 2 वर्षदेखि है, 2 कन्सेक्युटिभ इयर भनिन्छ इङ्ग्लिसमा चाहिँ यसलाई, 2 कन्सेक्युटिभ इयर। ल चाहिँ अर्को चाहिँ एउटा टर्म के छ भने इम्फाइसिमा है। क्रोनिक ब्रोन्काइटिसमा दुईटा कम्पोनेन्ट छ, दुईटा पार्ट छ, के त? इम्फाइसिमा है। इम्फाइसिमा हामी यसलाई भन्छौँ। अब यो इम्फाइसिमा भनेको चाहिँ के हो त है? अब यसमा चाहिँ के हुन्छ त हेर्नुहोस् है। मान्नुहोस् कि यो एउटा व्यक्तिको ट्र्याकिया भयो हैन, ट्र्याकिया पछि राइट ब्रोन्काई र लेफ्ट ब्रोन्काई चाहिँ हुन्छ है। लामो खोकी हुन्छ कि सर्ट खोकी हुन्छ? लामो खोकी हुन्छ नि, लगातार 3 महिनासम्म खोकी हुन्छ बिरामीलाई हैन, लामै खोकी हुन्छ र यो विशेष गरेर सिगरेट स्मोकिङको कारणले गर्दा हुन्छ। अब यो ट्र्याकिया भयो, यो ब्रोन्काई भयो हैन। अब ब्रोन्काई पछि ब्रोन्क्युलहरू हुन्छ है, ब्रोन्काई पछि ब्रोन्क्युल हुन्छ र ब्रोन्क्युल पछि चाहिँ लास्टमा हाम्रो लङ्सको चाहिँ स्मलेस्ट युनिट के हो त? एल्भियोलाई हो। हाम्रो लङ्सको चाहिँ स्मलेस्ट युनिट के हो त? एल्भियोलाई हो, जहाँ चाहिँ के हुन्छ त तपाईँको ग्यासको एक्सचेन्ज प्रोसेस हुन्छ है। ब्लडमा ग्यासको एक्सचेन्ज प्रोसेस हुन्छ, अक्सिजन चाहिँ भित्री सेलभित्र पठाउने, कार्बन डाइअक्साइड चाहिँ फेरि बाहिर फाल्ने, यो प्रोसेस हुन्छ। अब हामीले लिएको अक्सिजन, हामीले लिएको एयर चाहिँ कहाँसम्म पुग्ने रहेछ त? एल्भियोलाईसम्म पुग्ने रहेछ हैन। कहाँसम्म पुग्ने रहेछ? एल्भियोलाईसम्म पुग्ने रहेछ। अब एल्भियोलाईबाट फेरि कार्बन डाइअक्साइड बाहिर चाहिँ जानुपर्छ, बाहिर चाहिँ हामीले एक्सपेल गर्न सक्नुपर्छ। तर तपाईँको यो ब्रोन्काइमै यहाँनिर स्वेलिङ छ, कन्जेसन छ हैन, इन्फ्लामेसन छ भने के हुन्छ त? यो चाहिँ बाहिर जानलाई अब्स्ट्रक्सन भयो। अब्स्ट्रक्सनले गर्दा यसमा चाहिँ प्रेसर क्रिएट हुँदै जान्छ एल्भियोलाईमा। अब यो सानो एल्भियोलाई थियो, यसको साइज ठुलो भयो, बढ्दै जान्छ हैन। एल्भियोलाईको के हुन्छ त? प्रेसरले गर्दा एल्भियोलाई डाइलेसन हुन जान्छ कि हैन। र यो एल्भियोलाई डाइलेसन भइसकेपछि यो एल्भियोलाईको चाहिँ काममा पनि कमी आइपुग्छ कि है, काममा कमी आइदिन्छ। अब यो एल्भियोलाईले जति काम गर्नुपर्ने थियो त्यति काम चाहिँ गर्न सक्दैन। के कारणले गर्दा त? यहाँनिरको एयर अब्स्ट्रक्सनले गर्दा हैन। एल्भियोलाईमा डाइलेसन आउनु, यो ड्यामेज भएर जानु, यसलाई चाहिँ हामी के भन्छौँ त? इम्फाइसिमा भनेर भन्छौँ है। अब emphysema, what is the emphysema? अब तपाईँले इम्फाइसिमाको डेफिनेसन चाहिँ कसरी दिने त हैन? इम्फाइसिमाको डेफिनेसन कसरी दिने त? पहिलो कुरा हामी के भन्छौँ त? एबनर्मल है, abnormal over dilation, abnormal over dilation and destruction of, over dilation and destruction of कसको त? एल्भियोलर वाल है। कसको चाहिँ ओभर डाइलेसन एन्ड डिस्ट्रक्सन भइरहेछ त? हाम्रो एल्भियोलर वालको चाहिँ भइरहेछ हैन। अब यो डिस्ट्रक्सन र तपाईँको ओभर डाइलेसन हुँदाखेरि यसलाई के असर पर्न जान्छ त भन्ने कुरा हामी यहाँनिर लेख्छौँ है। लिडिङ टु लस अफ हैन, leading to loss of elastic recoil, elastic recoil है। र यो चाहिँ भइसकेपछि के हुन जान्छ त? हाम्रो लङ्समा एयर ट्र्यापिङ हुन जान्छ, लङ्समै चाहिँ हावा चाहिँ भरिएर जान्छ, air trapping in the lungs, ठिक छ। अब यो अलिकति लामो डेफिनेसन छ इम्फाइसिमाको, तर my dear friends तपाईँले छुटाउनै नहुने कुरा इम्फाइसिमामा है, छुटाउनै नहुने कुरा चाहिँ इम्फाइसिमामा चाहिँ के हो त?
ओभर डाइलेसन, एल्भियोलाईको चाहिँ over dilation and destruction of the alveolar wall है, लिडिङ यति मात्र तपाईँले समेट्नु भयो भने सफिसियन्ट हुन्छ। एम्फाइसिमामा के भइरहेछ त? एल्भियोलाईको डाइलेसन भइरहेछ, डिस्ट्रक्सन भइरहेछ हैन। अब रह्यो कुरा कि यो सिओपिडी कसमा हुन्छ चाहिँ बढी है, अलिकति हामी एज ग्रुपको पनि हामीले कुरा गर्छौँ हैन। एज ग्रुप चाहिँ कसमा बढी हुन्छ? अब एज ग्रुपको कुरा हामीले छुट्याउँदाखेरि हैन, आस्थमामा चाहिँ जुन बेला पनि हुन सक्छ। यो आस्थमा तपाईँको चाइल्डमा पनि देखिन्छ हैन, एडल्टमा पनि देखिन्छ र ओल्ड एजमा पनि देखिन्छ। तर सिओपिडीको कुरा गर्ने हो भने यो विशेष गरेर मोर देन 40 इयरको चाहिँ एजमा चाहिँ देखिएको छ है। अब एउटा मोस्ट इम्पोर्टेन्ट कुरा हामी आस्थमामा र सिओपिडीमा चाहिँ छुट्याउँछौँ है। आस्थमामा जुन यहाँनिर रेस्पिरेटरी ट्र्याकको जुन कन्स्ट्रिक्सन भइराखेको थियो हैन, जुन रेस्पिरेटरी ट्र्याकको साङ्ग्रोपना भइराखेको थियो र यहाँ चाहिँ सिओपिडीमा जुन रेस्पिरेटरी ट्र्याकमा साङ्ग्रो भइराखेको छ हैन, जुन चाहिँ रेस्पिरेटरी ट्र्याकमा यहाँ साङ्ग्रो भइराखेको छ भने के फरक छ त साथीहरू? तपाईँहरूले अलिकति मलाई सेयर गर्नु पर्यो है। ल विष्णुजी भन्नुहोस् त, आस्थमाको जुन ब्रोन्को कन्स्ट्रिक्सन छ र सिओपिडीको ब्रोन्को कन्स्ट्रिक्सन छ हैन, यिनीहरूमा चाहिँ केही भिन्नता हुन्छ, केही फरक हुन्छ है, के फरक हुन्छ? रिभर्सिबल र इरिभर्सिबल दुईटा कुराले हामी कम्पेरिजन गर्छौँ। आस्थमामा र सिओपिडीमा हामी दुईटा कुराले चाहिँ हामीले कम्पेरिजन गर्नुपर्छ है। एउटा रिभर्सिबल हैन, ट्रिटमेन्ट पाएपछि त्यो पुरानो आफ्नो अवस्थामा रिभर्स भइहाल्ने, सन्चो भइहाल्ने हैन, र एउटा हुन्छ इरिभर्सिबल, जति ड्यामेज भयो, जति क्षति पुग्यो त्यति पुग्यो, अब हामी कन्ट्रोल चाहिँ गर्न सक्छौँ तर रिभर्स चाहिँ त्यसलाई एकदमै निर्मूल चाहिँ पार्न सक्दैनौँ। त्यो चाहिँ के हो त? तपाईँहरूलाई कुनै आइडिया छ? हिजै नै क्लासमा भनेको थिएँ, आस्थमा रिभर्सिबल हो कि इरिभर्सिबल हो? सबैजनाले म्यासेज गर्नु होला है। आस्थमा दम चाहिँ रिभर्सिबल हो कि इरिभर्सिबल हो? ओके, आस्थमा रिभर्सिबल हो कि इरिभर्सिबल कन्डिसन हो? सबैजनालाई म्यासेज गर्नु होला। Asthma is reversible or irreversible? हाम्रो फेसबुक लाइभमा पनि अहिले हुनुहुन्छ केही साथीहरू, हजुरहरू पनि कमेन्टमा लेख्नुहोस् ल। आस्थमामा र सिओपिडीमा कुन चाहिँ रिभर्सिबल हो, कुन चाहिँ इरिभर्सिबल हो? जुन चाहिँ एकचोटि लागिसकेपछि हामी त्यसलाई त्यसको पहिला नर्मल स्टेटमा चाहिँ हामीले फर्काउन चाहिँ सक्दैनौँ है, त्यो चाहिँ कुन हो? ल सबैजनाले म्यासेज गर्नु होला, ठिक छ। अब हामी यहाँनिर हेर्दाखेरि सबैजनाले म्यासेज गर्नुभएको छ, एकदम धेरै धेरै धन्यवाद है। सिओपिडी is irreversible है। सिओपिडीको अवस्थामा बिरामी पुगिसकेपछि यो चाहिँ पुनः फर्केर चाहिँ पहिला जस्तो उसको ब्रोन्काई चाहिँ अथवा एल्भियोलाई चाहिँ हुँदैन है। COPD is irreversible and asthma is the reversible condition. यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट यहाँहरूले याद चाहिँ गर्नुहोला, ठिक छ। अब मोस्ट इम्पोर्टेन्ट भिभिआई पोइन्ट छ यहाँहरूको लागि, के भने यो सिओपिडीमा जुन दुईटा हामी कुरा पढ्यौँ कि क्रोनिक ब्रोन्काइटिस है, हामी दुईटा कुरा यहाँनिर पढ्यौँ, क्रोनिक ब्रोन्काइटिस एन्ड इम्फाइसिमा है, chronic bronchitis and emphysema. Chronic ब्रोन्काइटिसलाई चाहिँ ब्लू ब्लटर भनेर भनिन्छ है, ब्लू ब्लटर, ब्लू ब्लटर। अब यसको मिनिङ के हो यो पनि म एकछिनमा तपाईँहरूलाई भन्नेछु। र इम्फाइसिमालाई चाहिँ के भनिन्छ भने पिङ्क पफर भनेर चाहिँ भनिन्छ। इम्पोर्टेन्ट पोइन्ट छ, यहाँहरू डायरी राख्नु भएको छ भने नोट गर्नुहोला। ब्लू ब्लटर कसलाई हामी भन्ने र पिङ्क पफर हामी कसलाई भन्ने है। क्रोनिक ब्रोन्काइटिसमा के हुन्छ त, हामी अघि नै कुरा गऱ्यौँ कि क्रोनिक ब्रोन्काइटिसमा ब्रोन्काइको अब्स्ट्रक्सन हुन्छ, एयरवे अब्स्ट्रक्सन हुन्छ है। एयरवे अब्स्ट्रक्सन भएपछि बिरामीलाई के हुन्छ त, उसको ब्लड लेभलमा है, उसको ब्लड लेभलमा र टिस्यु लेभलमा चाहिँ के हुन जान्छ त, अक्सिजनको कमी हुन जान्छ। अक्सिजनको के हुन जान्छ त, कमी हुन जान्छ है। र जहाँ अक्सिजनको कमी भयो यो कन्डिसनलाई हामीले मेडिकल टर्ममा के भन्छौँ भने हाइपोक्सिया भन्छौँ है। मेडिकल टर्ममा हामीले हाइपोक्सिया भन्छौँ। र हाइपोक्सिया भएपछि हाम्रो बडीको एपियरेन्स चाहिँ कस्तो हुन्छ त, साइनोसिस हुन्छ। कस्तो हुन्छ त, साइनोसिस हुन्छ। Bluish discoloration of the skin and mucous membrane हैन। साइनोसिस भनेको चाहिँ के हो त, bluish discoloration of skin and mucous membrane हैन, ड्यु टु है साइनोसिस ड्यु टु है, ड्यु टु डिक्रिज तपाईको के त अक्सीहेमोग्लोबिन हैन, र इन्क्रिज कार्बोक्सी हेमोग्लोबिन है। अब यो अक्सी हेमोग्लोबिन कार्बोक्सी हेमोग्लोबिन चाहिँ हामी नजाउँ, जे होस् हाइपोक्सिया भयो भने साइनोसिस देखिन्छ र साइनोसिसमा चाहिँ कस्तो कलर हुन्छ त, ब्लू कलर हुन्छ। त्यही भएर यो के भन्छ भने क्रोनिक ब्रोन्काइटिसलाई ब्लू ब्लटर भनिएको छ। अब ब्लटर भनेको के त, ब्लूको त हामी कुरा गऱ्यौँ साइनोसिस हैन। अब यो ब्लटर भनेको के हो त, ब्लटरको मिनिङ के हुन्छ भने लेग इडिमा है। ब्लटरको मिनिङ के हुन्छ, लेग इडिमा है। अब तपाईको क्रोनिक ब्रोन्काइटिस सिओपिडीको बिरामी हेर्नुहुन्छ भने उसको कम्प्लिकेसनले गर्दा एउटा समस्या हुन सक्छ जसलाई हामी के भन्छौँ भने कोर पल्मोनेल भन्छौँ। के भन्छौँ हामीले, कोर पल्मोनेल चाहिँ भन्छौँ हैन। यो कोर पल्मोनेलमा के हुन्छ त, राइट हार्ट फेलियर हुन्छ है। राइट हार्ट फेलियर, हाम्रो दाहिने साइडको हार्ट चाहिँ राम्रोसँग पम्प गर्न सक्दैन, राइट हार्ट फेलियर हुन्छ। र राइट हार्ट फेलियर भएपछि के समस्या आउँछ त, लेग इडिमा आउँछ, ठिक छ, इडिमा चाहिँ प्रेजेन्ट हुन्छ। So chronic bronchitis is called the blue bloater है। अब अर्को टर्म छ यहाँनिर इम्फाइसिमा is pink puffer है। Why emphysema is called pink puffer? हजुरहरूलाई कसैलाई केही आइडिया छ भने सेयर गर्नुहोस् है, नत्र म त यसलाई चाहिँ भन्ने नै छु हैन। वीरबहादुरजी, सुशान्तजी हैन, त्यस्तै के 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 नाम राख्नु भएको छ हाम्रो ग्रुपमा, टेक्नो नाम चाहिँ राख्नु होला साथी है, मोबाइलको नाम आइरहेको छ हजुरको, पूजा हैन, त्यस्तै परिखिमजी हैन। इम्फाइसिमालाई चाहिँ हामी पिङ्क पफर चाहिँ किन भन्छौँ त, केही आइडिया छ भने राख्नुहोस्, अदरवाइज म चाहिँ यसलाई चाहिँ एक्सप्लेन गर्नेछु। ओके, पिङ्क पफर चाहिँ किन भनिएको छ भने इम्फाइसिमाको बिरामीको हैन एपियरेन्स है, इम्फाइसिमा स्टेजमा हुँदाखेरि यसको चाहिँ एपियरेन्स नर्मल नै हुन्छ कि, जस्तो कि एउटा हेल्दी व्यक्तिको एपियरेन्स जस्तो हुन्छ नि त्यस्तै नै चाहिँ एपियरेन्स हुन्छ। सो नर्मल एपियरेन्सलाई हामीले पिङ्क चाहिँ भनेर चाहिँ भनेको छ है। त्यो एपियरेन्स चाहिँ नर्मल नै हुन्छ है। यो पफर भनेको चाहिँ के हुन्छ त, यसमा रेस्पिरेटरी ट्र्याकको मसलहरू चाहिँ युज गरिराखेको हुन्छ है। रेस्पिरेटरी ट्र्याकको जुन एक्सेसरी मसल्सहरू हुन्छ हैन, जसले चाहिँ रेस्पिरेसनमा सहयोग गर्छ, यो चाहिँ अत्याधिक, यो चाहिँ के हुन्छ त अत्याधिक मात्रामा प्रयोग चाहिँ भइराखेको हुन्छ, अत्याधिक मात्रामा प्रयोग भइरहेको, एकदमै त्यसलाई एक्सेसरी मसलमाथि धेरै नै लोड परिरहेको हुन्छ। त्यसलाई हामी चाहिँ के भन्छौँ भने पिङ्क पफर भनेर भन्छौँ है। त दुईटा कुरा भयो, सबैजनाले म्यासेज गर्नुहोस् है। दुईटा कुरा हजुरहरूले याद गर्नुहोस्, एउटा ब्लू ब्लटर है, एउटा चाहिँ ब्लू ब्लटर हैन, र अर्को चाहिँ पिङ्क पफर। धेरै इम्पोर्टेन्ट पोइन्ट छ है। त ब्लू ब्लटर हामी कसलाई भन्छौँ त? क्रोनिक ब्रोन्काइटिसलाई भन्छौँ भने पिङ्क पफर हामी कसलाई भन्छौँ त? इम्फाइसिमालाई भन्छौँ हैन। र इम्फाइसिमाको मिनिङ पनि हामीले बुझिसक्यौँ, क्रोनिक ब्रोन्काइटिसको के अर्थ हुन्छ त्यो पनि हामीले कुरा बुझिसक्यौँ है। ल अब चाहिँ हामी जान्छौँ साथीहरू, के कारणले गर्दा सिओपिडी हुन्छ त, कजेज अफ सिओपिडी। सबभन्दा मोस्ट कमन कज सिओपिडीको यदि भन्ने हो भने मेन कज है, तपाईँलाई इक्जाममा सोध्न सक्छ, हाम्रो देशमा सबभन्दा मोस्ट कमन कज सिओपिडीको के हो भने स्मोकिङ हो है, धुम्रपान भन्छ यसलाई हामीले हैन, स्मोकिङ गर्नु, जुन चाहिँ 80 देखि 90% सिओपिडीको कारणको चाहिँ प्रिभ्यालेन्स देखिएको छ है। त्यस्तै अरू पनि कज छ, जस्तो कि एयर पोल्युसन भयो है, एयर पोल्युसन हाम्रो अब वातावरणमै एयरमै एकदम पोल्युटेड छ भने यसले पनि गराउने भयो। अब एयर पोल्युसन केले गर्दा हुन्छ? डस्टले गर्दा हुन्छ हैन। विभिन्न केमिकलहरू हाम्रो वातावरणमा प्रेजेन्ट हुन्छ जसले गर्दा पनि एयर पोल्युसन भइराखेको हुन्छ हैन। अरू कोल्ड इन्भाइरोमेन्ट, ठिक छ, एकदमै चिसो इन्भाइरोमेन्ट भयो भने कुनै कुनै व्यक्तिलाई चाहिँ कोल्ड एलर्जी हुन्छ जसले गर्दा ब्रोन्को कन्स्ट्रिक्सन चाहिँ गराइदिन्छ। कोल्ड इन्भाइरोमेन्टले पनि यो सिओपिडी चाहिँ गराउँछ है। र कुनै कुनैले चाहिँ रिकरेन्ट रेस्पिरेटरी ट्र्याक इन्फेक्सन हैन, अब रिकरेन्ट ब्रोन्काइटिस भइरहेछ हैन, निमोनिया भइरहेछ, त्यस्तो व्यक्तिलाई पनि ओल्ड एजमा यो सिओपिडीको चाहिँ हुने चान्स चाहिँ बढी हुन्छ है। अब यो रेस्पिरेटरी ट्र्याक इन्फेक्सनमा विशेष गरिकन स्ट्रेप्टोकोकस निमोनियाई है, स्ट्रेप्टोकोकस निमोनियाले चाहिँ इन्फेक्सन चाहिँ गराइराखेको चाहिँ हुन्छ। र अर्को कारण चाहिँ विभिन्न फ्याक्ट्रीहरूमा काम गर्ने हैन, अकुपेसनल एक्सपोजर है, अकुपेसनल एक्सपोजरतिर काम गर्ने व्यक्तिहरूलाई चाहिँ यो सिओपिडीको चाहिँ जोखिम चाहिँ बढेर चाहिँ जान्छ है। ल अब हामी जान्छौँ क्लिनिकल फिचर के के हुन्छ त सिओपिडी, साइन एन्ड सिम्टम्स चाहिँ के के हुन्छ त भन्ने कुरा हामी हेर्छौँ है। क्लिनिकल फिचर के के हुन्छ त हैन, क्लिनिकल फिचर बिरामीलाई खोकी लाग्ने हैन, कफ विथ प्रोडक्टिभ, विशेष गरेर कफ सहितको खोकी लागिरहेको हुन्छ हैन, छाती टाइट हुने हैन, चेस्ट टाइटनेस, छातीमा हेभिनेस टाइटनेस फिलिङ हुन्छ। अर्को कुरा सास फेर्न गाह्रो हुने, जसलाई हामी मेडिकल टर्ममा डिस्निया पनि भनेर भन्छौँ हैन, लेथर्जिक हुने, यस्तो यस्तो पनि समस्या बिरामीले चाहिँ आइराखेको चाहिँ हुन्छ। अब चाहिँ हामी इन्भेस्टिगेसनको कुरा गर्छौँ। इन्भेस्टिगेसनमा के जाँच गर्ने त? चेस्ट एक्सरे हैन, चेस्ट एक्सरे विशेष गरेर पोस्टेरियर एन्टेरियर भ्यू चाहिँ हुन्छ हैन, पोस्टेरियर एन्टेरियर भ्यू हुन्छ। अब पोस्टेरियर इन्फेरियर भ्यूमा चाहिँ अब चेस्ट एक्सरे हेर्दाखेरि के हुन्छ भने लङ्स हाइपर इन्फ्लाम देखिन्छ कि, लङ्स चाहिँ के देखिन्छ त? Hyper inflated, hyper inflation है, हाइपर इन्फ्लेसन। अब यहाँ एयर स्याकमा चाहिँ हावा प्रेजेन्ट भएको हुन्छ भने यो एयर स्याकहरू के हुन्छ त मजाले देखिरहेको हुन्छ इम्फाइसिमाले गर्दा हैन। चेस्ट एक्सरे चाहिँ एउटा इन्भेस्टिगेसन भयो है।
त्यस्तै हामीले इन्फेक्सन छ कि छैन भनेर के गराउन सक्छौँ त? स्पुटम कल्चर एन्ड सेन्सिटिभिटी गराउन चाहिँ सक्छौँ है। अर्को इन्भेस्टिगेसनमा मोस्ट चाहिँ तपाईँको स्पाइरोमेट्री अथवा हामी पल्मोनरी फङ्सन टेस्ट पनि गराउँछौँ यो सिओपिडीको डायग्नोसिस गर्नको लागि, होइन। अब के हुन्छ भने स्पाइरोमेट्री टेस्टमा तपाईँलाई पहिला चाहिँ फुक्न लगाउँछ, होइन। पहिला चाहिँ के गर्न लगाउँछ त? त्यो फुक्ने मेसिनमा फुक्न लगाउँछ। त्यसपछि तपाईँलाई के गर्छ त? कुनै ब्रोन्कोडाइलेटर मेडिसिन दिएर फुक्न लगाउँछ। त्यसपछि तपाईँको योभन्दा बढी फुक्न सक्ने क्षमता चाहिँ बढेर जान्छ। यसको मतलब त्यहाँ के हुन्छ त? काहीँ न काहीँ तपाईँको अब्स्ट्रक्सनले गर्दा भइरहेको थियो, ब्रोन्कोडाइलेटर दिँदाखेरि चाहिँ तपाईँको एयरवे अब्स्ट्रक्सन चाहिँ कम भयो भन्ने कुरा चाहिँ बुझिन्छ यो स्पाइरोमेट्री र पल्मोनरी फङ्सन टेस्टमा है। ल, अब चाहिँ हामी ट्रिटमेन्टको कुरा गर्छौँ। यो सिओपिडीको ट्रिटमेन्ट, ट्रिटमेन्ट अफ सिओपिडी। ल, एक नम्बरको ट्रिटमेन्ट यहाँहरूले भन्नुहोस् त। सिओपिडीको चाहिँ हामी ट्रिटमेन्टमा एक नम्बरको ट्रिटमेन्ट सबैजनाले भन्नु होला। भन्नुहोस् भन्नुहोस्, एक नम्बरको के अरे ट्रिटमेन्टमा चाहिँ हामी के गर्न सक्छौँ सिओपिडीमा? ओके, एन्टिबायोटिक्स दिने। एक नम्बरमै एन्टिबायोटिक दिनुहुन्छ सिओपिडीको बिरामीलाई। त्यहाँनिर स्मोकिङ गरेर क्रोनिक ब्रोन्काइटिस भएको छ, इम्फाइसिमा भएको छ, होइन। एकचोटि म्यासेज हेरौँ हजुरहरूको के के आयो त। ओके, सबैजना म्यासेजहरूमा छ ब्रोन्कोडाइलेटर, थियोफाइलिन दिने। ओके, परिखिमजे भन्नुभएको छ मोडिफिएबल रिस्क फ्याक्टरको काउन्सिलिङ गर्ने, भेरी नाइस है। ओके, सिओपिडीको त मोस्ट कमन कज हामीले त स्मोकिङ देखेको थियौँ नि त, होइन? मोस्ट कमन कज चाहिँ हामीले त स्मोकिङ देखेको हो सिओपिडीको। अब स्मोकिङ छ भने पहिला चाहिँ हामीले काउन्सिलिङ गर्नु पर्यो, होइन? पहिला काउन्सिलिङ के गर्नु पर्यो भने चुरोट कम खानु काउन्सिलिङ गर्ने होइन हामी साथी, सिधै स्टप स्मोकिङ। यहाँ लङ्सको एल्भियोलाई फुलिसक्यो अनि कम गरेर हुन्छ त, होइन? स्टप स्मोकिङ चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट हो सिओपिडीको लागि है, most important part for COPD. Okay, यो चाहिँ हामीले म्यानेजमेन्ट अफ सिओपिडी है त। ट्रिटमेन्ट भन्दा पनि हामी म्यानेजमेन्टमा प्रिभेन्सन प्लस ट्रिटमेन्ट दुइटै कुरा पर्छ नि त, होइन? म्यानेजमेन्ट, ठिक छ, यहाँनिर हामी म्यानेजमेन्ट लेख्छौँ। ओके, अब म्यानेजमेन्टमा एउटा जेनरल म्यानेजमेन्ट हुन्छ, एउटा चाहिँ तपाईँको के हुन्छ भने मेडिकल म्यानेजमेन्ट हुन्छ। नोटमा पनि आज पठाएको नोटमा पनि थियो यो general management and तपाईँको मेडिकल म्यानेजमेन्ट। अब त्यसपछि एभोइड एयर पोल्युसन जेनरल म्यानेजमेन्टमा, होइन? एयर पोल्युसनबाट चाहिँ बच्नु पर्यो बिरामी है। त्यस्तै बेड रेस्ट गर्नु पर्यो, होइन? यी कुराहरू चाहिँ हामी के गर्न सक्छौँ त जेनरल म्यानेजमेन्टमा चाहिँ दिन चाहिँ सक्छौँ। एउटा पल्मोनरी रिहेबिलिटेसन भनेर हुन्छ है, पल्मोनरी रिहेबिलिटेसन, होइन? तपाईँहरूले हेर्नुभयो होला, एउटा चाहिँ यहाँनिर एउटा डिभाइस हुन्छ है, यसमा तिनवटा बेलुन हुन्छ कि, तिनवटा यस्तो हुन्छ होइन।
र यहाँनिर चाहिँ बिरामीलाई चाहिँ फुक्ने किसिमको एउटा डिभाइस हुन्छ र यसमा चाहिँ बल हुन्छ हैन, यो लङ्स क्यापेसिटी बढाउनको लागि। अनि बिरामीले यसबाट फुक्दाखेरि यो बेलुन चाहिँ माथि उठ्छ हैन, यो बेलुन चाहिँ माथि उठ्छ। यो दिनको कम्तीमा 15 देखि 20 मिनटसम्म यो एक्सर्साइज चाहिँ गराउनुपर्छ ताकि त्यसमा लङ्सको मसलहरू हैन र लङ्सको चाहिँ एल्भियोलाईहरू चाहिँ के हुन्छ त एक्टिभ हुन्छ। यो चाहिँ हामीले गराउन चाहिँ सक्छौँ है। अब चाहिँ हामी आउँ केबाट त मेडिकल म्यानेजमेन्ट हैन, त्यसपछि हामी मेडिकल म्यानेजमेन्ट हुन्छ। अब मेडिकल म्यानेजमेन्ट यसको पनि ब्रोन्कोडाइलेटर हैन, यसको पनि के हो त ब्रोन्कोडाइलेटर नै हो। र सिओपिडी को कन्टेक्स्टमा के देखिन्छ भने विशेष गरेर लङ एक्टिङ चाहिँ ब्रोन्कोडाइलेटरको चाहिँ प्रयोग गरिन्छ है। अब ब्रोन्कोडाइलेटरमा सर्ट एक्टिङको कुरा गरौँ, सालबुटामोल हैन। सालबुटामोल के हो त एउटा ब्रोन्कोडाइलेटर ग्रुपको मेडिसिन हो जसले चाहिँ ब्रोन्काइलाई डाइलेट गरेर राखेको हुन्छ। यो कुन ग्रुपको चाहिँ मेडिसिन हो त? यो चाहिँ बिटा एगोनिस्ट, बिटा एगोनिस्ट। अब बिटा भनेको चाहिँ के हो र एगोनिस्ट भनेको चाहिँ के हो त हैन? अथवा हामीले यसलाई बिटा टू सिम्प्याथोमिमेटिक पनि भनेर भन्छौँ के, सिम्प्याथोमिमेटिक मिमेटिक्स। अब यसले चाहिँ के काम गर्छ भने तपाईको ब्रोन्काइलाई चाहिँ डाइलेट गरिदिन्छ है। र यसमा सिम्प्याथोमिमेटिक भनेको सिम्प्याथेटिक नर्भस सिस्टमको मिमिक गर्ने, नकल गर्ने हैन ग्रुपको चाहिँ यसमा कम्पोनेन्ट हुन्छ। अब सिम्प्याथेटिक नर्भस सिस्टमले के काम गर्छ त हार्ट रेटलाई बढाइरहेको हुन्छ, हाम्रो सास नलीहरूलाई खुलाउँछ लामो लामो सास लिनको लागि। As for example sympathetic nervous system तपाईँलाई कुन बेला एक्टिभेट हुन्छ, मान्नुहोस् कि कुनै बाघ देख्नुभयो हैन, बाघबाट दौडिनुहुन्छ बाघलाई हेरेर अनि त्यहाँबाट भाग्नुहुन्छ भने हार्ट रेट बढ्छ र ब्रोन्कियोलहरू पनि एकदम डाइलेट हुन्छ कि तपाईँ छिटो छिटो सास लिन पाउनुहुन्छ र तपाईँको मसलहरूले त्यहाँ हेल्प गरेर तपाईँले दौडिन मद्दत गर्छ हैन। बिटा टू ब्रोन्कोडाइलेटर ग्रुपको मेडिसिन हो एज लाइक सिम्प्याथोमिमेटिक। त्यही भएर बिटा टूको साइड इफेक्ट्स पनि के देखिएको छ त पाल्पिटेसन, के बिरामीले चाहिँ मुटु ढुकढुक हुने हैन, त्यसपछि बिरामीले चाहिँ ट्रिमर हुने, हातहरू काम्ने, यस्तो चाहिँ हुन्छ। अब यो त रह्यो कुरा साइड इफेक्टको कुरा हैन, तर बिटा टूले गर्छ के त? ब्रोन्कोडाइलेटर ग्रुपको मेडिसिन हो हैन, यसको फङ्सन चाहिँ के हो त सालबुटामोलको हैन? सालबुटामोलको नम्बर 1 फङ्सन त यही भइहाल्यो, ब्रोन्कोडाइलेटर भइहाल्यो। ब्रोन्काइले चाहिँ डाइलेट गरिदिन्छ। र कसरी डाइलेट गर्छ त हाम्रो ब्रोन्काइको चाहिँ हैन स्मुथ मसलको चाहिँ रिल्याक्स गरिदिन्छ है, रिल्याक्सेस अफ स्मुथ मसल। सालबुटामोल भयो। अर्को चाहिँ एउटा मेडिसिन छ आइप्राट्रोपियम ब्रोमाइड, आइप्राट्रोपियम ब्रोमाइड हैन। यो पनि चाहिँ के गर्छ भने तपाईको यो नेबुलाइजेसन गर्ने बेलामा यो इप्राभेन्ट भनेर आउँछ हैन, नेबुलाइजर गराउन मिल्छ, मजाले मिल्छ। सालबुटामोल र इप्राभेन्ट राखेर नेबुलाइजर गराउन चाहिँ मिल्छ हैन, आइप्राट्रोपियम ब्रोमाइड भयो। अब कफ बाहिर निकाल्नको लागि हामीले एक्सपेक्टोरेन्ट दिनुपर्छ। के दिनुपर्छ त? एक्सपेक्टोरेन्ट हैन। अब यो एक्सपेक्टोरेन्टमा चाहिँ के हुन्छ, दुई किसिमको हुन्छ, एउटा म्युकोलाइटिक एजेन्ट हुन्छ हैन, एउटा के हुन्छ त म्युकोलाइटिक एजेन्ट हुन्छ, जसले चाहिँ मान्नुहोस् यो ढिका ढिका खखारको ढिका छ भने यसलाई चाहिँ लाइसिस गरेर पातलो बनाएर बाहिर निकाल्ने काम गर्छ, जसलाई हामी म्युकोलाइटिक भन्छौँ। यसमा तपाईँको केही मेडिसिनहरू पर्छ जस्तो कि ब्रोमहेक्जिन हैन, ब्रोमहेक्जिन र एम्ब्रोक्सोल। एम्ब्रोक्सोल तपाईँहरूले यसलाई ट्रेड नेममा पनि कतै हेर्नुभयो होला, यो ब्रिका बिएमहरूमा ब्रोमहेक्सिन हुन्छ, एम्ब्रोडिलहरूमा एम्ब्रोक्सोल हुन्छ, यिनीहरू सबै चाहिँ म्युकोलाइटिक एजेन्ट है।
र सिओपिडीमा यो औषधि पनि प्रयोग गरिन्छ यदि आवश्यकता भयो भने, फ्रुसेमाइड हैन। ल सबैजनाले भन्नु त फ्रुसेमाइड कुन ग्रुपको मेडिसिन हो? ओके, फ्रुसेमाइड कुन ग्रुपको मेडिसिन हो? फ्रुसेमाइड डायुरेटिक हो है। फ्रुसेमाइडको ग्रुप चाहिँ डायुरेटिक हो। डायुरेटिकले के काम गर्छ त? हाम्रो शरीरबाट पानीलाई चाहिँ युरिनको भोल्युम बढाएर युरिन आउटपुट चाहिँ बढाउने हैन, र शरीरमा चाहिँ के गर्छ त फ्लुइड लोडलाई चाहिँ कम गर्छ हैन। अब सिओपिडीको बिरामीमा यो कोर पल्मोनेल भइरहेको हुन्छ कि राइट साइडेड हार्ट फेलियरले गर्दा फ्लुइड ओभर भइरहेको हुन्छ र बिरामीले सास फेर्न एकदमै गाह्रो हुन्छ। त्यस बेलामा चाहिँ कोर पल्मोनेलको बिरामी छ सिओपिडीसँग भने हामीले फ्रुसेमाइडको पनि प्रयोग गर्छौँ हैन। र त्यसपछि त अर्को कुरा छँदैछ तपाईँको के त कर्टिकोस्टेरोइड। कर्टिकोस्टेरोइड यो चाहिँ के को लागि त चाँडोभन्दा चाँडो त्यो भासो कन्स्ट्रिक्सनहरू इन्फ्लामेसनहरू कम गरोस् भनेर हामी के दिन्छौँ त कर्टिकोस्टेरोइड दिन्छौँ। सिओपिडीमा कर्टिकोस्टेरोइड हामी किन दिने त? स्टेरोइडको के आवश्यकता छ? ल कुनै आइडिया छ यहाँहरूलाई? हामीले कर्टिकोस्टेरोइड किन दिने सिओपिडीको बिरामीलाई? ओके, भेरी नाइस। सुजाता चौधरीले लेख्नुभयो कर्टिकोस्टेरोइड कस्तो खालको मेडिसिन हो हैन। कर्टिकोस्टेरोइडमा के पर्छ भने प्रेडनिसोलोन अनि हाइड्रोकर्टिसोन, प्रेडनिसोलोन, हाइड्रोकर्टिसोन है। र यो चाहिँ प्रेडनिसोलोन चाहिँ के भयो भने ओरल रुटमा आउँछ, हाइड्रोकर्टिसोन चाहिँ प्यारेन्टल रुटमा आउँछ, इन्फ्लामेसन चाहिँ कम गर्छ हैन। र एउटा इन्हालेसन रुटमा तपाईँको इन्हालेसन जुन चाहिँ रोटा क्यापहरूमा आउँछ त्यो चाहिँ के हो त ब्युडेसोनाइड है, ब्युडेसोनाइड यो कर्टिकोस्टेरोइड ग्रुपको मेडिसिन हो। त्यसले चाहिँ हाम्रो शरीरमा इन्फ्लामेसनलाई चाहिँ कम गर्ने काम चाहिँ गर्छ साथीहरू है। ल अब जेनरली हामीले यो सबलाई हेर्दाखेरि हैन, जेनरली हामीले यो सबलाई हेर्दाखेरि यो ग्रुपको मेडिसिनलाई चाहिँ हामीले कसरी याद गर्ने भनेर हाम्रो परिखिमजीले यहाँनिर कमेन्टमा मजाको एउटा मेमोनिक लेख्नु भएको रहेछ। ल सबभन्दा पहिला हाम्रो परिखिमजीलाई एकदम धन्यवाद छ। ट्रिटमेन्ट अफ सिओपिडीमा ABCDON लेख्नु भएको छ हैन। Antibiotic, bronchodilator, corticosteroid, diuretic, oxygen and nebulization, सही कुरा हो। र यो सँगसँगै यदि सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन छ भनेर हामी हैन, सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन छ भनेर हामी के प्रयोग गर्छौँ त एन्टिबायोटिक्स है, for prevention of secondary bacterial infection हामीले के प्रयोग गर्छौँ त एन्टिब्याक्टेरियल मेडिसिन प्रयोग गर्छौँ, एन्टिबायोटिक्स। अब एन्टिबायोटिक्समा पनि सबभन्दा बढी चाहिँ रेस्पिरेटरी ट्र्याकको लागि इफेक्टिभ मानिने कुन ग्रुपको मेडिसिन हो त पेनिसिलिन ग्रुपको एमोक्सिसिलिन है, एमोक्सिसिलिन। यदि एडल्ट व्यक्ति छ भने 500 mg हैन, दिनमा 3 पटक 7 दिनसम्म एमोक्सिसिलिन।
500 mg दिनमा 3 पटक सात। पहिला चाहिँ एमोक्सिक्ल्याब भनेर पनि गाइडलाइन्सले भन्थ्यो, एमोक्सिसिलिन प्लस क्ल्याभुलानिक एसिड। तर हाल चाहिँ हाम्रो नेपाल सरकारमा डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनले चाहिँ तपाईँको यो मेडिसिनलाई बन्द गरिदिएको छ है। क्लाभुलानिक एसिडलाई चाहिँ अहिलेको लागि चाहिँ ब्यान गरिदिएको छ भनेर कुरा हामी बुझ्यौँ है। अब चाहिँ कम्प्लिकेसन के हो त सिओपिडीको? कम्प्लिकेसन भनेको जटिलता। सिओपिडीले गर्दा के जटिलता हुन सक्छ त? सिओपिडीले गर्दा जटिलता हुने भनेको त्यही right sided heart failure due to lung disease हैन, हार्टमा यसको असर पुग्छ है। कुन साइडको हार्ट फेलियर हुन्छ त सिओपिडीले गर्दा त? राइट साइडेड हार्ट फेलियर, जसलाई हामी के भन्छौँ त? कोर पल्मोनेल पनि भन्छौँ। राइट साइड हार्टलाई कोर फेलियर। त्यस्तै सिओपिडी कम्प्लिकेसनले बिरामीको रेस्पिरेटरी फेलियर हुन्छ, रेस्पिरेटरी फेलियर हुन्छ। र कहिलेकाहीँ तपाईँको ट्रिटमेन्ट समयमै पाएन भने के हुन सक्छ त? इन्फेक्सन बढ्दै गयो बढ्दै गयो र लास्टमा ब्रोन्कोनिमोनिया पनि हुन सक्छ र डेथ पनि हुन सक्छ बिरामी हाइपोक्सियामा गएर हैन। यी कुराहरू चाहिँ के छ त सिओपिडीको कम्प्लिकेसन छ। ल, अब तपाईँहरूले कतिको याद गर्नुभयो हैन, एउटा प्रश्न यहाँनिर मैले राखेँ है। Which of the following medical condition, which of the following medical condition is called pink puffer है? Which of the following medical condition is called pink puffer हैन? अप्सन ए मा छ क्रोनिक ब्रोन्काइटिस है, अप्सन बी मा छ इम्फाइसिमा, सबैजनाले म्यासेज गर्नु होला। अप्सन सी मा छ आस्थामा, अप्सन डी मा छ अल। सबैजनाले क्वेसन मजाले हेर्नुभयो होला, मैले बोलेको पनि छु हैन कि which of the following medical condition is called pink puffer। हामीले पिङ्क पफर चाहिँ कसलाई भन्छौँ? यहाँ सबैले मेसेज गर्नु, सबैजनाले। हाम्रो लाइभ हेर्ने साथीले पनि मजाले मेसेज गर्नुहोला र सेयर पनि गरेर राख्नुहोला है। ओके, सबैजनाले मेसेज गर्नुभएको छ। पिङ्क पफर हामी कसले भन्छौँ त? इम्फाइसिमालाई भन्छौँ है। एकदम राइट एन्सर यसको इम्फाइसिमा। र ब्लू ब्लोटर भनेको क्रोनिक ब्रोन्काइटिस होइन। ल, यति पढेपछि हाम्रो सिओपिडी टपिकमा चाहिँ इनफ हुन्छ है। तपाईँको रिटर्नको लागि पनि, तपाईँको के भन्छ अब्जेक्टिभको लागि पनि इनफ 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 पोइन्ट हुन्छ यसमा साथीहरू है। अब चाहिँ रेस्पिरेटरी ट्र्याक इन्फेक्सनमा के अरे रेस्पिरेटरी ट्र्याकको डिजिजमा एउटा टपिक छ प्लुरल इफ्युजन है। एउटा टपिक छ प्लुरल इफ्युजन। प्लुरल इफ्युजन भनेको चाहिँ के हो भने हाम्रो रेस्पिरेटरी ट्र्याकमा एउटा प्लुरा भन्ने पार्ट हुन्छ। कुन पार्ट हुन्छ त? एउटा प्लुरा भन्ने पार्ट हुन्छ है, जसले चाहिँ के काम गरेको हुन्छ त? यो लङ्सलाई चाहिँ कभर गरेर राखेको पार्टलाई हामी के भन्छौँ त? प्लुरा भन्छौँ, ठिक छ। र यो प्लुराभित्र केही नर्मल एमाउन्टमा फ्लुइड रहेको हुन्छ, जसलाई हामी के भन्छौँ त? प्लुरल फ्लुइड भन्छौँ। यो प्लुरल स्पेसभित्र फ्लुइड रहेको हुन्छ जसलाई हामी के भन्छौँ त? प्लुरल फ्लुइड भन्छौँ है। प्लुराभित्र कुन फ्लुइड रहेको हुन्छ त? प्लुरल फ्लुइड रहेको हुन्छ, ठिक छ। अब यो चाहिँ नर्मल एमाउन्ट भन्दा हैन, नर्मल एमाउन्ट भन्दा बढी प्लुरल फ्लुइड जम्मा भयो भने हामी त्यसलाई चाहिँ के भन्छौँ त? प्लुरल इफ्युजन भन्छौँ, ठिक छ। प्लुरल इफ्युजन भनेको के हो त? हाम्रो लङ्सको कभरिङ जुन हुन्छ प्लुरा, त्यहाँ चाहिँ प्लुरल स्पेस हुन्छ है। र यो चाहिँ के हुन्छ भने यसमा चाहिँ नर्मल एमाउन्ट भन्दा बढी कुनै फ्लुइड एकुमुलेसन भयो भने हामी यसलाई चाहिँ के भन्छौँ त? प्लुरल इफ्युजन भन्छौँ है। यसलाई हामी के भन्छौँ? प्लुरल इफ्युजन भन्छौँ। त्यो इफ्युजनमा कुनै पनि किसिमको फ्लुइड, त्यो आइदर इन्फेक्सन भएको फ्लुइड होस् अथवा क्लियर वाटर फ्लुइड होस् हैन, जस्तो प्रकारको फ्लुइड जम्मा भयो भने हामी यसलाई के भन्छौँ त? प्लुरल फ्लुइड भन्छौँ। यो नर्मली चाहिँ तपाईँको कति हुन्छ त? 10 देखि 15 ml जति नर्मल प्लुरल फ्लुइड चाहिँ प्रेजेन्ट हुन्छ। 10 देखि 15, कुनै कुनै बुक रेफरेन्सले यहाँको 10 देखि 20 सम्म पनि लेखेको हुन्छ है। अब यसको डिफिनेसन हामी के दिने? तपाईँको रिटन इक्जाम पनि सोध्न सक्छ, डिफाइन the plural fluid हैन। यसको हामी डिफिनेसन नेपालीमा पनि लेख्न सक्छौँ सिएमएको लागि, इङ्ग्लिसमा पनि लेख्न सक्छौँ, तर एचएको लागि हामीले इङ्ग्लिसमै लेख्नुपर्ने हुन्छ है। त प्लुरल इफ्युजन is है कस्तो त? An abnormal accumulation, accumulation भनेको जम्मा भएको है, an abnormal accumulation of fluid in the pleural space, in the pleural space है, pleural space is called pleural effusion, is called pleural effusion। एकचोटि फेरि रिपिट गरेँ मैले यहाँलाई कि यो चाहिँ एबनर्मल एकुमुलेसन लेख्नु होला ल। सिधै तपाईँले pleural effusion is the accumulation of the fluid in the pleural space यसै होइन नि त। तपाईँले टर्मलाई समात्ने हो कि यहाँनिर नर्मल फ्लुइड कि abnormal fluid, abnormal accumulation of fluid हामीले एबनर्मल शब्द चाहिँ छुटाउनु भएन। कहाँ त? प्लुरल स्पेसमा, यो पोइन्ट पनि छुटाउनु। Abnormal accumulation of fluid in the pleural space is called the pleural effusion। अब चाहिँ प्लुरल इफ्युजन फोक्सोमा चाहिँ पानी अथवा कुनै पनि किसिमको एबनर्मल फ्लुइड किन जम्मा हुन्छ त? यो चाहिँ यसको मुख्यतः दुईवटा चाहिँ कारण र दुईवटा प्रकार देखिएको छ। एउटा ट्रान्सुडेट अनि एउटा के छ भने एक्सुडेट है। एउटा ट्रान्सुडेट र अर्को चाहिँ एक्सुडेट है। ट्रान्सुडेटले चाहिँ के भन्छ त? अलिकति हामी कन्सेप्ट बुझौँ हैन, किन लङ्सको बाहिरी कभरिङमा फ्लुइड जम्मा हुन्छ त? यो ट्रान्सुडेट र एक्सुडेट छुट्याउने एउटा क्राइटेरिया हुँदो रहेछ कि, जसलाई हामी लाइट्स क्राइटेरिया भन्छौँ। के भन्छौँ त? लाइट्स क्राइटेरिया भन्छौँ। अब यति धेरै हामी डिपमा नजाउँ लाइट्स क्राइटेरियामा, जस्ट हामीले बुझ्नु कि त्यो फ्लुइड छुट्याउने दुईवटा तरिका हुँदो रहेछ, एउटा ट्रान्सुडेट र अर्को चाहिँ एक्सुडेट है। ट्रान्सुडेट कारण जुन हुन्छ त्यो चाहिँ हाम्रो शरीरको सिस्टेमिक कारण हुन्छ कि, सिस्टेमिक कज भन्छ। सिम्पल कुरा छ, यसमा कुनै पनि गाह्रो मान्ने कुरा छैन। सिस्टेमिक भनेको तपाईँको मुटुमा समस्या भएर हो कि तपाईँको किडनीमा समस्या हुन, कुनै पनि सिस्टेमिक अर्गेनको समस्याले गर्दा जुन एबनर्मल फ्लुइड एकुमुलेसन भएको हुन्छ त्यसलाई हामीले ट्रान्सुडेट भन्छौँ। ओके, अर्को चाहिँ हुन्छ एउटा एक्सुडेट है। एक्सुडेट भनेको त्यहीँनिर तपाईँको लङ्सकै पेरिफेरीमा कहीँ न कहीँ इन्फ्लामेसन भयो अथवा इन्फेक्सन भयो भने जुन प्रकारको त्यहाँ प्लुरल फ्लुइड जम्मा हुन जान्छ त्यसलाई हामी exudate type of pleural effusion भनेर भन्छौँ है। अब यहाँनिर याद राख्नु होला, ट्रान्सुडेटमा के भयो त? सिस्टेमिक कारण भयो, हाम्रो शरीरको कुनै भाइटल अर्गनहरूमा समस्या भएर कुनै रोग लागेर फोक्सोमा पानी जम्छ भने हामी त्यसलाई ट्रान्सुडेट भन्छौँ। एक्सुडेट भनेको त्यही लङ्स वरिपरि अथवा फोक्सोमा कुनै इन्फ्लामेसन अथवा कुनै इन्फेक्सन भएर यदि प्लुरल स्पेसमा पानी जम्मा हुन्छ भने त्यसलाई हामीले एक्सुडेट प्लुरल इफ्युजन भनेर चाहिँ भन्छौँ है। अब कुरा रह्यो साथीहरू, हाम्रो देशको कन्टेक्स्टमा यो जुन इन्फेक्सन र इन्फ्लामेसनको कुरा जुन छ यसमा प्लुरल इफ्युजनको मोस्ट कमन कारण देखिएको ट्युबरक्लोसिस हो। के हो त? ट्युबरक्लोसिस। ठिक छ। Most common cause of pleural effusion is tuberculosis है। त्यसपछि अरू पनि कारण हुन्छ जस्तो कि न्युमोनिया हैन, त्यस्तै तपाईँको पल्मोनरी इम्बोलिजम, कहिलेकाहीँ मालिग्नेन्सी है, फोक्सोमा क्यान्सरहरू भयो भने पनि प्लुरल इफ्युजन चाहिँ हुन सक्छ, मालिग्नेन्सी भनेको छ है। अब सिस्टेमिक कजको कुरा गर्दौँ ट्रान्सुडेटमा हैन। ट्रान्सुडेटमा चाहिँ के हुन्छ भने most common cause is CHF भन्छौँ हामीले, congestive heart failure, congestive cardiac failure पनि भन्न सक्छ अथवा हार्ट फेलियर पनि हामीले भन्न सक्छौँ, जसमा चाहिँ मुटुको पम्पिङ क्यापेसिटीमा चाहिँ कमी भएको हुन्छ, त्यसलाई हामी के भन्छौँ? कन्जेस्टिभ हार्ट फेलियर। यो चाहिँ सिस्टेमिक कजको चाहिँ मोस्ट कमन कज। त्यस्तै अर्को कारण हुन्छ तपाईँको नेफ्रोटिक सिन्ड्रोम, नेफ्रोटिक सिन्ड्रोम। र अरू पनि कारण हुन्छ सिरोसिस अफ लिभर। अब यी कारणहरू चाहिँ हुन्छ है। र ट्रान्सुडेटमा चाहिँ के हुन्छ भने तपाईँको प्रोटिन, यसमा विशेष गरेर प्रोटिनबाट जाँच गर्छ है। यो ट्रान्सुडेट र एक्सुडेट चाहिँ छुट्याउनलाई दुईटा काम गर्छ है। हाम्रो प्लुरल स्पेसबाट प्लुरल फ्लुइड चाहिँ झिक्नुहुन्छ डक्टरले है, जसले हामीले मेडिकली टर्ममा के भन्छौँ भने थोराकोसेन्टेसिस भनेर चाहिँ हामी भन्छौँ। थोराकोसेन्टेसिस यहाँहरूले सोध्छ त थोराकोसेन्टेसिस भनेको के हो त? प्लुरल स्पेसबाट, थोराकोसेन्टेसिस भनेको प्लुरल स्पेसबाट प्लुरा फ्लुइड झिक्ने, प्लुरल फ्लुइड निकाल्ने पनि हामी सिम्पल भाषामा चाहिँ लेख्न सक्छौँ। निकाल्ने त्यसलाई हामी थोरासो यो प्लुरल फ्लुइड निकालिसकेपछि के गर्छ भने तपाईँको प्लुरल हैन, प्लुरल फ्लुइडमा कति प्रोटिन छ है, प्लुरल फ्लुइडको प्रोटिन हेर्छ। त्यसपछि हाम्रो ब्लडको सिरम प्रोटिन हेर्छ है, सिरममा कति प्रोटिन छ यो चाहिँ हेर्छ है। र यिनीहरूको चाहिँ रेसियो निकाल्छ कि, र यो रेसियोको आधारमा तपाईँको ट्रान्सुडेट हो कि एक्जुडेट हो यो चाहिँ पत्ता लगाउँछ। अब यो रेसियो चाहिँ हाम्रो लेभलसम्म काम चाहिँ छैन, यो अलिकति अझै हामी डिपमा चाहिँ जान्नुपर्ने हुन्छ है। ल अब चाहिँ हामी क्लिनिकल फिचरको कुरा गरौँ त। लङ्समा प्लुरल स्पेसमा पानी जम्मा भयो भने के के साइन एन्ड सिम्टम प्रेजेन्ट हुन्छ? हामीले प्र्याक्टिकली देखेको चाहिँ क्लिनिकल फिचरमा बिरामीलाई चाहिँ सबभन्दा मोस्ट सिम्टम भनेको डिस्निया है। तपाईँले लोक सेवा आयोगमा पनि भिभिआई छ है कि most common clinical feature of pleural effusion र डिस्निया हैन। डिस्नियाको लेख्नु होला। डिस्निया भनेको के हो? Difficulty breathing. Dyspnoea भनेको सास फेर्न कठिनाइ हुने, difficulty breathing is dyspnoea. Okay, त्यस्तै अरू पनि क्लिनिकल फिचर हुन्छ प्लुरल इफ्युजनमा, जस्तो कि चेस्ट पेन, छातीको दुखाइ हुन्छ। र कुन बेला तपाईँको बढी चेस्ट पेन हुन्छ त? बिरामीलाई तपाईँ भन्नुहुन्छ कि तपाईँ लामो सास लिनु, होइन, लामो सास तान्नुहुन्छ, होइन, त्यसपछि बिरामीलाई चाहिँ छाती दुखाइ हुन्छ, जसलाई हामी भन्छौँ वर्सेन ड्युरिङ डिप ब्रेथिङ है। तपाईँले यसरी लेख्दाखेरि यो अलिअलि कोमामा पनि लेखिदिन सक्नुहुन्छ, dyspnoea, chest pain, worsen during deep breathing. Okay छ। ल, त्यस्तै यदि इन्फेक्सन छ भने बिरामीलाई फिभर पनि आउन सक्छ। Fever if infection is present, if infection is present. एउटा कुरा चाहिँ के छ भने साथीहरू, हामी यो अनलाइन प्लेटफर्म होस् अथवा फिजिकल प्लेटफर्म होस् है, हाम्रो लागि सबभन्दा मुख्य र भाइटल पार्ट चाहिँ के छ भने नि तपाईँको इमान्दारितापूर्वकको मेहनत के। वास्तवमा कोर्स आफैमा कुनै जटिल होइन र कुनै माउन्ट एभरेस्ट होइन, र हामीले कोर्सको अनुसारमा हामी हिँड्न सकेनौँ, हामी आफूलाई मोटिभेट गर्न सकेनौँ होइन भने वास्तवमा यो कोर्स हाम्रो लागि पहाड हुन जान्छ क्या। यही कुरामा हेर्नु न, कम्ती पोइन्ट छैन कि तपाईँको क्वेसन कुनै पोइन्टबाट रिलिज हुन सक्छ होइन। त्यही भएर हामीले पटक पटक भन्ने गरेका छौँ यहाँहरूलाई कि पढ्दाखेरि कृपया आफ्नो एउटा मजाको नोट बनाउनु होला। एउटा नोट त हामीले जुन पिडिएफ पठाइदिन्छौँ त्यसबाट स्टडी गर्नुहोला, त्योभन्दा पनि बढी तपाईँले यहाँ क्लासमा पढेको कुरालाई एउटा मजाले आफ्नो बुझ्ने गरी आफूले पढेको, आफूले कन्फ्युजन लागेको कसरी क्लियर गरेर एउटा नोट बनाउँदै हुनुहुन्छ त्यो चाहिँ राख्नु ल। र यहाँहरूमध्ये सबैसँग म रिक्वेस्ट गर्छु एकचोटि मलाई हजुरहरूले भोलि चाहिँ है, एकचोटि भोलि मेरो यो वाट्सएप नम्बर छ र ग्रुपको एडमिनमा पनि छु म, भोलि चाहिँ मलाई तपाईँले कसरी नोट बनाउँदै हुनुहुन्छ, यहाँहरूको कस्तो स्टडी छ भनेर चाहिँ मैले यसो हेर्नको लागि, सुपरभाइज गर्नको लागि मलाई चाहिँ यो सेयर गर्नुहोला साथीहरू है। एग्री हुनुहुन्छ यो कुरामा? मेरो कुरामा कतिको एग्री हुनुहुन्छ? कुनै अप्ठ्यारो त छैन, जस्ट मैले सुपरभाइज गर्ने हो यहाँहरूको है, सुपरभिजनको पार्ट पनि हेर्ने हो है कि यहाँहरूको लेखाइ कस्तो छ, कसरी चाहिँ यहाँहरूले स्टडीलाई आफ्नो कन्टिन्युटी दिनुभएको छ भन्ने बुझ्नको लागि होइन। किनभने पक्कै पनि यहाँहरूले केही न केही आश राखेर हामीसँग जोड्नु भएको छ है। त्यसले गर्दाखेरि मेरो कर्तव्य हुन जान्छ यहाँहरूको गाइडेन्स गर्ने, सुपरभिजन गर्ने। ओके, अलिकति जे छ तपाईँसँग, यो आज पढाएको टपिक मात्र होइन, मैले क्लास लिएको अथवा कृष्ण सरले पनि अहिले थोरै लिनुभएको छ, क्लास लिएको मध्ये यहाँहरूले कस्तो केही बनाउनु भएको छ भने कृपया हामीले चाहिँ सेयर गर्नुहोस् है। ल, अब चाहिँ हामी कुन ठाउँमा थियौँ त? Clinical feature of the pleural effusion. सबैजनाले हाइलाइट गर्नु होला के the most common clinical presentation of pleural effusion is dyspnoea, difficulty in breathing, सास फेर्न चाहिँ गाह्रो हुन्छ, ठिक छ। ल, यो त भयो सिम्टमको कुराहरू। अब चाहिँ हामी पढ्छौँ कि के साइन प्रेजेन्ट रहेको हुन्छ त। साइन चाहिँ के प्रेजेन्ट, साइन भनेको स्वास्थ्यकर्मीले चाहिँ पत्ता लगाउने हामी के भन्छौँ त? साइन भन्छौँ होइन। अब साइनमा हामी आँखाबाट हेरेर जुन चिज पत्ता लगाउँछौँ होइन, त्यसलाई हामी के भन्छौँ त? इन्सपेक्सन भन्छौँ होइन। अब इन्सपेक्सनमा हामी के हेर्छौँ त? रेड इन्टरकोस्टल स्पेस बल्जिङ भन्छ क्या यसलाई, इन्टरकोस्टल स्पेस बल्जिङ।
यो चाहिँ देखिन्छ प्लुरल इफ्युजनको बिरामीमा। जस्तो कि हाम्रो यो चेस्ट छ हैन, अनि यो रिब्सहरू छ, रिब्स र रिब्सको बिचमा जुन खाली ठाउँ हुन्छ त्यहाँनिर टिस्यु र मसल हाम्रो रहेको हुन्छ, त्यसलाई हामी के भन्छौँ? इन्टरकोस्टल स्पेस भन्छौँ हैन। अब यो चाहिँ अलिकति उठेको बल्ज भएको चाहिँ देखिन्छ है। अर्को चाहिँ के हुन्छ भने छातीको मुभमेन्ट चाहिँ रिड्युस्ड भएको हुन्छ, रिड्युस्ड चेस्ट मुभमेन्ट। अर्को चाहिँ के हुन्छ भने है, मोस्ट इम्पोर्टेन्ट कुरा साथीहरू, भिभिआई हामीले पर्कसन गर्दाखेरि स्टोनी डल चाहिँ हुन्छ, स्टोनी डलनेस है। यो धेरै कम मात्रामा हाम्रो लेभलसम्म हेर्न मिल्छ, तर डक्टरहरूले प्राय यो पत्ता लगाउनुहुन्छ। स्टोनी डलनेसमा हामी जब पर्कसन गर्छौँ के अरे प्लुरल इफ्युजनमा, अनि स्टोनी डलनेस प्रेजेन्ट हुन्छ। किन स्टोनी डलनेस प्रेजेन्ट हुन्छ भने त्यहाँनिर फ्लुइडको कारण है, फ्लुइडको कारण हामी ढुङ्गाको आवाज जस्तो चाहिँ सुन्न सक्छौँ है। अनि मोस्ट इम्पोर्टेन्ट अब चेस्ट एक्सरेमा है, चेस्ट एक्सरेमा चाहिँ के हुन्छ भने जब हामी एक्सरे हेर्छौँ नि बिरामीको हैन, बिरामीको हामी एक्सरे हेर्दाखेरि के हुन्छ भने यसरी हुन्छ कि एक्सरे है, र यो एउटा एक्सरेमा एङ्गल बनिरहेको हुन्छ कि, जसलाई हामी भन्छौँ कस्टोफ्रेनिक एङ्गल है। तर यहाँहरू जब प्लुरल इफ्युजनको केस हेर्नुहुन्छ भने नि, प्लुरल इफ्युजनको केसमा यहाँनिर कस्टोफ्रेनिक एङ्गल चाहिँ ग्याप हुन्छ, के हुन्छ त? ग्याप हुन्छ है। र ग्याप भएर तपाईँको कस्तो देखिरहेको हुन्छ त, यो भाग चाहिँ हराएको जस्तो देखिरहेको हुन्छ कि। अनि हामी चाहिँ के बुझ्छौँ त कि यो पेसेन्टको फोक्सोमा चाहिँ पानी जम्नु, यो हरियो जुन देखिराख्नु भएको छ नि, यो एङ्गल चाहिँ एक्सरेमा चाहिँ देखिँदैन। हामीले चाहिँ अलिअलि हाम्रो मेडिकल अफिसरहरूबाट यो कुरा चाहिँ सेयर गरेर हामीले बुझेको चाहिँ छौँ है। ल, यी कुराहरू चाहिँ हामी प्लुरल इफ्युजनको इन्भेस्टिगेसनको पार्टमा चाहिँ हामी हेर्छौँ। अरू चाहिँ के टेस्ट गराउन सक्छौँ भने हामीले अरू चाहिँ के गर्नुपर्छ त प्लुरल इफ्युजनमा हामीले प्रोटिन लेभल हेर्नु पर्यो। अघि नै मैले कुरा गरेँ हैन, प्रोटिन लेभल हामीले के को लागि हेर्ने त? सबैजनाले म्यासेज गर्नुहोस् त कतिको कुरा क्याच गर्नुभयो। हामी प्लुरल इफ्युजनको इन्भेस्टिगेसनमा प्रोटिन लेभल हेर्ने हो। किन हेर्ने प्रोटिन लेभल? के पत्ता लगाउनको लागि? प्रोटिन लेभल हामीले किन हेर्ने? Okay, very nice. Transudate and exudate पत्ता लगाउनको लागि। यसले तपाईँले यो बताउँछ कि तपाईँको शरीरको अङ्गमा समस्या भएर प्लुरल इफ्युजन भएको छ कि, जस्तो कि मुटुमा केही समस्या आएर, किडनीमा केही समस्या आएर, अथवा लिभर सिरोसिस भएर त्यसको कम्प्लिकेसनले प्लुरल इफ्युजन भयो कि, यो कुराहरू छुट्याउनको लागि के कि तपाईँको लङ्समा टिबीको इन्फेक्सन छ कि क्यान्सरको समस्या छ होइन, यी कुराहरू पत्ता लगाउनलाई हामीले कुन जाँच गराउनुपर्छ त? प्रोटिन लेभल हेर्नुपर्छ। र यो प्रोटिन लेभलको क्राइटेरिया हुन्छ एउटा लाइट्स क्राइटेरिया, जसबाट ट्रान्सुडेट र एक्जुडेट चाहिँ पत्ता लगाउँछ। तपाईँले मोस्ट इम्पोर्टेन्ट जान्नै पर्ने टिबीको इन्फेक्सनले चाहिँ प्लुरल इफ्युजन हुन्छ, त्यो चाहिँ कुन टाइपको भयो त? एक्सुडेट टाइपको प्लुरल इफ्युजन भयो। एउटा इन्भेस्टिगेसन तपाईँको यो प्रोटिन लेभल भयो होइन। अब टिबीको कारणले गर्दा हुन्छ भने हामीले के जाँचाउनु पर्यो त? खकारको जाँच पनि गराउनु पर्यो, sputum for AFB staining, sputum for AFB staining पनि गर्नु पर्यो होइन। त्यस्तै अब ब्लड टेस्टमा हामीले सिबिसी प्यानल हेर्न सक्यौँ होइन, सिबिसी, सिआरपी होइन, इएसआर है, यो कुराहरू चाहिँ हेर्नुपर्छ भने मोन्टु टेस्ट पनि हामीले गराउन सक्छौँ, मोन्टुक्स टेस्ट। अब चाहिँ म्यानेजमेन्ट एन्ड ट्रिटमेन्ट है, प्लुरल इफ्युजनको चाहिँ म्यानेजमेन्ट एन्ड ट्रिटमेन्ट कसरी हामीले लेख्ने त, कसरी के गर्ने म्यानेजमेन्ट हैन। म्यानेजमेन्ट एन्ड ट्रिटमेन्टमा के छ भने जुन फ्लुइड जम्मा भएको छ त्यसलाई चाहिँ हामीले निकाल्नु पर्यो। त हामी त्यसलाई के भन्छौँ त? रिमुभल अफ फ्लुइड होइन कि हामीले एस्पिरेसन अफ फ्लुइड भन्छौँ है त। एस्पिरेसन अफ फ्लुइड, नेपालीमा फ्लुइड बाहिर निकाल्ने हैन। जुन प्रोसेसको नाम चाहिँ के हो त? थोराकोसेन्टेसिस। याद गर्नुहोला, यस्तो यस्तो टर्महरू सोधिरहेको हुन्छ है, यो भिभिआई भनेर नोट गर्नुहोला। थोराकोसेन्टेसिस है। थोराकोसेन्टेसिस भनेको प्लुरल स्पेसबाट फ्लुइड निकाल्ने विधिलाई चाहिँ हामी के भन्छौँ त? थोराकोसेन्टेसिस भनेर चाहिँ भन्छौँ है। ल, एउटा यो चाहिँ भयो एस्पिरेसन अफ फ्लुइड। अब एकचोटिमा त्यो फ्लुइड झिक्दाखेरि कतिसम्म झिक्न पाउँछ त? 1देखि लिएर 1.5 लिटर, 1देखि लिएर 1.5 लिटर पर सेक्सन भन्छ कि। एकचोटि डक्टर निकाल्न जानुभयो तर उहाँले एकचोटिमा 1देखि लिएर 1.5 लिटरसम्म चाहिँ निकाल्न चाहिँ पाउँछ। सेकेन्ड होइन, सेक्सन है, पर सेसन। सेसन भनेको पटक भनौँ न, एक पटकमा 1देखि लिएर 1.5 लिटरसम्म चाहिँ निकाल्न चाहिँ मिल्छ, ठिक छ। त्यस्तै अब अरू ट्रिटमेन्टमा चाहिँ के भयो त? बेड रेस्ट, बिरामीलाई बेड रेस्ट गराउनु पर्यो, प्लस त्यस्तै अरू supportive care, bed rest supportive care भयो होइन। र टिबीको कारणले गर्दा छ भने हामी त्यसलाई ATT, anti tuberculosis therapy if TB infection होइन। टिबी इन्फेक्सन छ भने हामीले कुन थेरापी दिने हो त? एटिटी थेरापी चाहिँ दिनपर्छ है। र अरू पनि हामीले कर्टिकोस्टेरोइडको पनि आवश्यकता पर्छ त्यसमा, जस्तो कि प्रेडनिसोलोन। धेरै नै सास फेर्न गाह्रो छ होइन, धेरै नै सास फेर्न गाह्रो भइरहेछ भने हामीले प्रेडनिसोलोन पनि दिनुपर्छ। एन्टिबायोटिक के अरे यो कर्टिकोस्टेरोइड के को लागि त? इन्फ्लामेसन कम गर्नको लागि। तपाईँले लेख्दाखेरि अलिकति साइडमा एक्सप्लेन पनि गरेर लेख्नुपर्छ। वाइ हामी चाहिँ प्रेडनिसोलोन दिनु त? सास फेर्न गाह्रो भइरहन्छ इन्फ्लामेसनले गर्दा, then हामी प्रेडनिसोलोन चाहिँ युज गर्नुपर्छ है। अरू चाहिँ के दिने त? सास फेर्न गाह्रो भयो भने हामीले अक्सिजन थेरापी पनि दिनुपर्छ है। O2 therapy, बिरामीलाई अक्सिजन पनि दिनु पर्यो हैन। त्यस्तै डायुरेटिक्स, फ्लुइड लोड कम गर्नको लागि डायुरेटिक्सको पनि चाहिँ प्रयोग चाहिँ गर्नु पर्यो। डायुरेटिक्सको एउटा नाम भन्नुहोस् त हजुरहरूले। यो डायुरेटिक्सबाट चाहिँ प्रश्न पटक पटक आइरहेको कारण अलिकति म यहाँनिर रोकेँ। डायुरेटिक्सको नाम भन्नुहोस् त, कुनै एउटा डायुरेटिक्स मेडिसिनको नाम सबैले मेसेज गर्नुहोस् ल। डायुरेटिक्समा तपाईँको फ्रुसेमाइड नाम सुन्नु भएको छ? ओके, फ्रुसेमाइड होइन। अलिकति म यहाँ रोकेँ किनभने डायुरेटिक 3-4 चोटि वर्ड आइसक्यो र तपाईँ लोकसभामा पनि सोध्ने प्रश्नमध्ये पर्छ कि डायुरेटिकको प्रश्न, जसमा हामी चाहिँ के पढ्छौँ त? फ्रुसेमाइड है। अब यो फ्रुसेमाइड भनेको चाहिँ लुप डायुरेटिक हो है। एउटा अरू डायुरेटिक हुन्छ जसको नाम छ एस्पाइरोनोल्याक्टोन, एस्पाइरोनोल्याक्टोन है। ओके, अब फ्रुसेमाइडले के काम गर्छ र यो स्पाइरोनोल्याक्टोनले के काम गर्छ? यो दुइटैले युरिनलाई चाहिँ बढाउँछ। दुइटैले के गर्छ त? युरिन आउटपुटलाई चाहिँ बढाइदिन्छ, ठिक छ। डायुरेटिक काम त यही त हो नि, पिसाबको मात्रा चाहिँ बढाउने, शरीरमा फ्लुइडको मात्रालाई चाहिँ कम गर्ने मेडिसिनलाई हामी डायुरेटिक भन्छौँ। त्यसमा फ्रुसेमाइड र स्पाइरोनोल्याक्टोन चाहिँ पर्छ है।
अब जहाँ हाम्रो युरिन आउटपुट बढ्दै गर्दा हाम्रो शरीरमा सोडियम, पोटासियम यो यिनीहरूको पनि के हुन जान्छ त? कमी हुन जान्छ। के हुन जान्छ त? कमी हुन जान्छ है। त यो फ्रुसेमाइडको साइड इफेक्टले कहिलेकाहीँ बिरामीलाई पोटासियमको चाहिँ कमी हुन जान्छ, जसलाई हामी पोटासियमको कमी भयो भने हामी मेडिकल टर्ममा के भन्छौँ भन्ने कुरा चाहिँ प्रश्न हो। यसलाई हामी भन्छौँ हाइपोक्यालेमिया। हाइपोपोटासेमिया हुँदैन ल, पोटासियमको कमीलाई चाहिँ हामी के भन्छौँ त? हाइपोक्यालेमिया। अब फ्रुसेमाइड औषधिको चाहिँ साइड इफेक्ट के हो त? यसको साइड इफेक्ट के हो त? हाइपोक्यालेमिया। मोस्ट इम्पोर्टेन्ट भिभिआई छ है। अब अर्को कुरा यहाँ अरू तपाईँको डायुरेटिक मेडिसिन मैले यहाँ लेखेको छु स्पाइरोनोल्याक्टोन होइन। त स्पाइरोनोल्याक्टोन पनि त डायुरेटिक हो, यसको पनि साइड इफेक्ट हाइपोक्यालेमिया हो, तर होइन है साथीहरू। स्पाइरोनोल्याक्टोन यस्तो टाइप्सको यो डायुरेटिक्स मेडिसिन हो होइन, जसले चाहिँ के गर्छ भने युरिनको आउटपुट त बढाउँछ होइन, युरिनको आउटपुट बढाउँछ, तर यसले चाहिँ पोटासियमलाई चाहिँ लस हुन दिँदैन युरिनमा होइन। पोटासियमलाई के काम गर्छ त? बचाएर राख्छ। पोटासियमलाई के गर्छ त? सेभ गरेर राख्छ होइन। अब पोटासियमलाई बचाएर राख्छ, यसको मतलब के भयो भने पोटासियम स्पेरिङ, पोटासियम स्पेरिङ, यो बचाएर राख्नुको इङ्ग्लिसमा के भनिन्छ त? स्पेरिङ भनिन्छ, ठिक छ। त्यही भएर यो स्पाइरोनोल्याक्टोन डायुरेटिकलाई हामी कुन टाइपको डायुरेटिक भन्छौँ त? पोटासियम स्पेरिङ डायुरेटिक भन्छौँ। कुरा बुझ्नु यहाँसम्म सबैजनालाई क्लियर छ? अलिकति फार्मेसीतिर म गएँ। ओके, भनेपर्छ तपाईँको फ्रुसेमाइड र स्पाइरोनोल्याक्टोन डायुरेटिकमा केही न केही अलिकति भिन्नता चाहिँ छ है। फ्रुसेमाइड दिँदाखेरि हाइपोक्यालेमिया हुने साइड इफेक्ट चाहिँ छ भने स्पाइरोनोल्याक्टोन दिँदाखेरि हाइपोक्यालेमिया त्यसले गराउँदैन है। पोटासियम लसलाई चाहिँ कम गरेर राख्छ, पोटासियमलाई चाहिँ सेभ गरेर राख्छ है। ओके, के छ हाम्रो स्टुडेन्ट साथीहरू सबैजनाले मजाले क्लास बुझिराख्नु भएको छ नि? आज अलिकति टिपिकल टिपिकल वर्डहरू आइरहेछ। तपाईँहरूमध्ये कोही कोही एकदमै लोकसेवामा एकदम नयाँ हुनुहुन्छ, मलाई मेसेज पनि गर्नुभएको थियो कि सर म नयाँ छु, एकदम फ्रेस छु, अहिलेसम्म क्लासै नलिएको पनि छु भन्ने कुरो पनि धेरैजनाको थियो। कस्तो लाग्दैछ यहाँहरूलाई अलिकति सेयर गरौँ न, ताकि मलाई पनि अलिकति ऊर्जा होस् बोल्नको लागि होइन। कस्तो हुँदैछ त? अरुणजी हुनुहुन्छ नयाँ जोड्नु भएको, लक्ष्मी सिस्टर, त्यस्तै सुजाता चौधरी, उषा अधिकारी होइन। रेडमी नोट 9 प्रो नाम राख्नु होला ल। कतिको बुझिराख्नु भएको छ यो कुराहरू? विष्णु बहादुर राउतजी हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ विष्णुजी? ओके, किन बुझ्नु भएको छैन? नयाँ नयाँ हो, नयाँ नयाँ भएर हो ल, त्यति बुझेको छैन, बुझिरहेको छु सर। कर्णप्रसाद सिंहले बुझेको छ सर भनेर बुझ्नुहुन्छ। ओके, ठिक छ, बिस्तारै बिस्तारै सबै बुझ्नुहुन्छ, यसको लागि चाहिँ नआत्तिनुहोस् है, किनभने ओके विष्णु बहादुर राउतजी सेयर पनि गर्नु होला ल। ल हामी चाहिँ कहाँ थियौँ भने यो प्लुरल इफ्युजनको चाहिँ हामी ट्रिटमेन्ट पढ्दै थियौँ साथीहरू, होइन? अब निमोनिया अब प्रश्न छ, होइन? सबैजनाले एन्सर दिनु होला, कतिको क्लास क्याच गर्नुभयो, होइन? निमोनिया रिलेटेड प्लुरल इफ्युजन छ भने यो कस्तो प्रकारको pleural effusion? Pneumonia related pleural effusion हो भने यो कस्तो प्रकारको pleural effusion? Pneumonia related pleural effusion is type of, है, टाइप अफ यो चाहिँ ट्रान्सुडेट हो कि एक्सुडेट हो? यो दुईटामा भन्नु होला है। निमोनियाको कारणले गर्दा प्लुरल इफ्युजन छ भने ट्रान्सुडेट हो कि एक्सुडेट हो? ओके, ट्रान्सुडेट होइन, एक्सुडेट हो नि। इन्फेक्सनले गर्दा एक्सुडेट हो कि, अघि नै नोटमा आएको इन्फेक्सनले गर्दा कुनै छ भने त्यो चाहिँ एक्सुडेट टाइप हो है। यो अघि नै पढाइ भएको, ठिक छ। बिर्सिनु भएको छ भने नोटमा चाहिँ हेर्नु है, बिर्सिनु भएको छ भने कृपया नोटमा चाहिँ हेर्नु होला। ल, अब हामीसँग 14 मिनट 14 मिनट टाइम छ। अब हामी लोक सेवा आयोगमा अति नै महत्त्वपूर्ण टपिक छ न्युमोनिया। न्युमोनिया, ओके, हाम्रो मेसेजमा चाहिँ अलिकति आइराखेको छ कि नर्सिङको लागि कति प्रभावकारी छ, विष्णुजीले सोध्यो। एकदमै यो क्वेसन आएको पनि छ नर्सिङमा, नबिर्सिनु होला। तर तपाईँको नर्सिङमा मेडिसिनको पोर्सनभन्दा पनि प्रोसिजरको पोर्सन सोध्छ कि, जस्तो कि अब एचए र सिएमएमा सोध्छ कि most common cause of pleural effusion, होइन, ट्युबरक्लोसिस। तर नर्सिङमा तपाईँले यही सोधिदिन्छ कि the procedure for aspiration of pleural fluid is called, तपाईँले प्रोसिजरबाट सोधिन्छ कि त के हुन्छ त थोराकोसेन्टेसिस। आखिर प्रश्न त महत्त्वपूर्ण छ नि, टपिक एउटै हो, हेर्नुहोस् त टपिक एउटै हो, तर एउटा प्रश्न नर्सिङतिरको लागि इम्पोर्टेन्ट हुन्छ प्रोसिजरको कुराहरू, एउटा प्रश्न यता हाम्रो पारामेडिक्सतिर इम्पोर्टेन्ट, तर दुइटैको लागि इम्पोर्टेन्ट। तपाईँको सिलेबसमा पनि छ, जब तपाईँले स्टाफ नर्सको सिलेबस हेर्नुहुन्छ मेडिसिन पार्ट चाहिँ त्यसमा छ है। यहाँले सोध्नुभयो र मैले चाहिँ यसको लागि चाहिँ जानकारी गरेँ, धन्यवाद है। ल, अब चाहिँ हामी निमोनिया चाहिँ पढ्छौँ है। निमोनिया धेरैभन्दा धेरै सोधिरहेको हुन्छ यसबाट। र निमोनियाको चाहिँ के छ त डेफिनेसन भनेको चाहिँ के हो त? Pneumonia is inflammation of, pneumonia is inflammation of अथवा इन्फेक्सन अफ पनि हामी भन्न सक्छौँ। इन्फ्लामेसन अफ लङ्स प्यारेन्काइमा। यो टर्मलाई चाहिँ तपाईँहरूले हातमा समातेर राख्नु होला। लङ्स प्यारेन्काइमा, प्यारेन्काइमा भनेको टिस्युलाई भन्छौँ हामी, parenchyma lungs. Pneumonia is inflammation of lungs धेरैजनाले भन्छ, तर लङ्स मात्र भनेर हुँदैन है। वसुन्धरा मेहता, ठिक छ। निमोनिया is lungs प्यारेन्काइमा, ठिक छ। Pneumonia is inflammation of lungs parenchyma है। र हुन्छ के त यसमा चाहिँ leading to fluid or leading to fluid or pus accumulation, pus accumulation, leading to fluid or pus accumulation in the Alveoli causing difficulty in breathing, causing difficulty in breathing. लङ्सको प्यारेन्काइमाको चाहिँ इन्फ्लामेसन हुनुलाई चाहिँ हामी के भन्छौँ त? निमोनिया भन्छौँ। जस्तै कि मान्नुहोस् यो चाहिँ हाम्रो लङ्सको पिक्चर छ भने यहाँनिर है, अब राइट लङमा 3वटा लोब हुन्छ, लेफ्ट लङमा 2वटा लोब हुन्छ। कुनै लोबमा हैन मान्नुहोस् कि यहाँनिर कुनै ब्याक्टेरियल इन्फेक्सन भयो हैन, र यहाँको टिस्युमा इन्फेक्सन हुँदाखेरि यहाँ टिस्यु चाहिँ हार्ड भइहाल्छ, जसलाई हामी कन्सोलिडेसन भन्छौँ हैन। त यो कन्सोलिडेसन अथवा त्यहाँनिरको चाहिँ इन्फेक्सन, टिस्युमा इन्फेक्सन, प्यारेन्काइमा जसलाई भन्छौँ, त्यो चाहिँ के हो त? निमोनिया हो है। त pneumonia is inflammation of lungs parenchyma is called pneumonia है। अब कजमा चाहिँ हामी जान्छौँ साथीहरू, कज अफ निमोनिया, निमोनियाको चाहिँ कारण चाहिँ के हो त हैन। अब विभिन्न एज ग्रुप अनुसार, विभिन्न ठाउँ अनुसार चाहिँ यसको चाहिँ कारण चाहिँ देखिएको छ है। अब याद गर्नु होला है, कारणमा एउटा ब्याक्टेरियल इन्फेक्सन हो जसको नाम छ स्ट्रेप्टोकोकल न्युमोनियाई, स्ट्रेप्टोकोकल न्युमोनियाई है। स्ट्रेप्टोकोकल न्युमोनियाई चाहिँ सबभन्दा बढी देखा पर्ने भनेको ठुलो मान्छेमा, एडल्टमा अथवा चाइल्डमा चाहिँ न्युमोनिया चाहिँ गराउने कुन चाहिँ ब्याक्टेरिया रहेछ त? स्ट्रेप्टोकोकल न्युमोनियाई, ठिक छ। अब अर्को चाहिँ के छ भने इकोलाई है। इकोलाई चाहिँ सबभन्दा बढी चाहिँ निमोनिया गराउने भनेको न्युबर्नमा हो है। न्युबर्नमा किन त उसले म्युकोनियम चाहिँ खाएको हुन्छ र इकोलाई भनेको पिसाब दिशाको माध्यमबाट चाहिँ इन्फेक्सन गराउँछ है। त त्यही भएर न्युबर्नमा चाहिँ कुन ब्याक्टेरियाले बढी इन्फेक्सन गराउँछ त हामीले कन्सेप्ट राख्नु पर्यो कि न्युबर्न बच्चाले दिशा र पिसाब खाएको हुन्छ एम्नियोटिक फ्लुइडबाट। हामीलाई थाहा छ पिसाबमा बढी पाउने भनेको कुन ब्याक्टेरिया बढी बस्न सक्छ त? ग्राम नेगेटिभ इकोलाई, एकदमै इम्पोर्टेन्ट छ। अर्को कुरा चाहिँ के छ भने तपाईँको हेमोफिलस इन्फ्लुएन्जा है, एच इन्फ्लुएन्जा, एच इन्फ्लुएन्जा यसले चाहिँ के गर्छ भने मृत्यु चाहिँ बढी गराउँछ है, मोर्टालिटी चाहिँ बढी गराउँछ। कसमा त? इन the children, चिल्ड्रेनमा चाहिँ मृत्यु बढी गराउने निमोनिया गराएर कुन ब्याक्टेरिया छ भने एच इन्फ्लुएन्जा, हेमोफिलस इन्फ्लुएन्जा। तर चिल्ड्रेनमा सबभन्दा बढी निमोनिया गराउने चाहिँ ब्याक्टेरिया कुन हो त? स्ट्रेप्टोकोकल न्युमोनियाई, ठिक छ। अब हस्पिटलमा चाहिँ बिरामीलाई भर्ना गर्यो हैन, 48 घन्टा पछि है, मानुस् कि त्यहाँनिर बिरामीलाई निमोनिया डेभलप भयो, हस्पिटल एक्वायर्ड निमोनिया हैन, त त्यसमा चाहिँ हस्पिटल सेटअपमा देखा पर्ने भनेको क्लेब्सिएला है, क्लेब्सिला न्युमोनियाई, क्लेब्सिला न्युमोनियाई, ठिक छ। क्लेब्सिएला न्युमोनियाईले चाहिँ हस्पिटल एक्वायर्ड निमोनिया चाहिँ गराउँछ है, हस्पिटल एक्वायर्ड, यो याद गर्नुहोला, हस्पिटल एक्वायर्ड। अब अरू चाहिँ के छ भने 5 नम्बरमा सिउडोमोनास है, सिउडोमोनास निमोनिया एउटा हुन्छ र एउटा चाहिँ मोस्ट इम्पोर्टेन्ट यहाँहरूको लागि के छ भने न्युमोसिस्टिक क्यारिनी, यो चाहिँ इम्पोर्टेन्ट छ। एचआइभी एड्समा है, एचआइभी एड्समा निमोनिया गराउने मोस्ट कमन चाहिँ अर्गानिजम के हो त? न्युमोसिस्टिक क्यारिनी है। कसमा त? एचआइभी र एड्सको बिरामीमा इम्युनिटी पावर चाहिँ कमजोर भएको हुन्छ होइन, जसले गर्दा धेरैभन्दा धेरै देखिने इन्फेक्सन भनेको कुन इन्फेक्सन हो त? न्युमोसिस्टिस क्यारिनी न्युमोनिया चाहिँ बढी देखा परिराखेको चाहिँ हुन्छ। र निमोनियाको कारणमा अरू अरू पनि छ, जस्तो कि एस्पिरेसन निमोनिया होइन। एस्पिरेसन निमोनिया पनि एउटा निमोनियाको टाइप्स हो। यो चाहिँ विशेष गरेर किरोसेन होइन, यो चाहिँ केले गर्दा हुन्छ त एस्पिरेसन निमोनिया? किरोसेन चाहिँ एस्पिरेट बच्चाहरू मिस्टेकली गरिहाल्छ होइन, अथवा तपाईँको अनकन्सियस बिरामीले चाहिँ कुनै खानेकुरा दियो भने त्यो फुड एस्पिरेट गरेर पनि निमोनिया हुन्छ। कहिलेकाहीँ भोमिटिङ हुने बेलामा भोमिटिङ पार्ट लङ्सतिर गयो भने त्यस कारणले पनि निमोनिया चाहिँ हुने चान्सेस चाहिँ बढी हुन्छ है। र जुन चाहिँ स्ट्रोकको बिरामीहरूमा चाहिँ देखा चाहिँ पर्छ है। आजले चाहिँ हामी निमोनियाको कजसम्म मात्र पढौँ, भोलिदेखि यसको क्लिनिकल फिचर, त्यसपछि म्यानेजमेन्टको कुराहरू चाहिँ हामी पढौँला। यो निमोनियामा खासै धेरै छैन। चाइल्डको निमोनियामा चाहिँ अलिकति हामी सिबिआइएमएनसिआई क्लासिफिकेसन चाहिँ जुन बेला पढ्छौँ त्यस बेला चाइल्डकोमा चाहिँ अलिकति बुझ्नुपर्ने कुराहरू चाहिँ छ। एडल्टकोमा खासै माइक्रो अर्गानिजम कुनले कुन गराउँछ होइन, त्यो चाहिँ इम्पोर्टेन्ट छ है त। र यति भन्दै हाम्रो क्लास आजलाई म साथीहरू यहीँ इन्ड गर्छु। सबैजनामा धन्यवाद छ है, मिठो धन्यवाद यहाँहरूलाई। एकदमै यति रातिसम्म पनि आफ्नो टाइम दिएर मजाले पढिराख्नु भएको छ है। यहाँहरू सम्पूर्णमा चाहिँ एकदम धन्यवाद छ।